हेलो, 안녕하세요, नमस्ते 여러분। तपाईलाई चाहिँ फेरि पनि आज मैले 2025 को नयाँ परिमार्जित बुक अनुसार चाहिँ मोडल क्वेसनको प्र्याक्टिस भिडियो ल्याउने क्रममा अथवा सोलुसन भिडियो ल्याउने क्रममा आज पनि हामीले सेट 6 को कुराहरू चाहिँ सोलुसन गर्नेछौँ। र तपाईहरुले चाहिँ मैले अघिल्लो दिन यसको क्वेसनहरू राखेको थिएँ र तपाईहरुले चाहिँ कतिजनाले गर्नुभएको छ होला। र अब चाहिँ हामीले यसको सोलुसन गर्नेछौँ। मजाले तपाईहरुलाई चाहिँ एकदमै सहयोग हुने क्वेसनहरू छ, एकदमै बुझ्नुपर्ने छ, ग्रामरहरू कुरा छ है। ल लिसनिङहरू पनि गर्नेछौँ मजाले। तपाईहरुले चाहिँ भिडियो अन्तिमसम्म हेरेर तपाईहरुले चाहिँ यहाँबाट केही फाइदा लिन सक्नुहुन्छ। हामीले सोलुसनको क्वेसन मात्र नगरेर यसमा फान्नेमाल फिस्थानमाल सबै कुराहरू चाहिँ समेटेर सोलुसन गर्नेछौँ। र एउटा कुरा म के भन्न चाहन्छु भने तपाईहरु चाहिँ हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अथवा यस्तै यस्तै अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने अथवा दैनिक दिन एक्जामको भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ हाम्रो च्यानलमा एक सब्सक्राइब गरेर जोडिनुहोला र लाइक कमेन्ट गर्नुहोला अनि तपाईलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला है त। अनि सल्लाह सुझाव दिन पनि सक्नुहुनेछ, केही कमजोरीहरू भएमा तपाईले सल्लाह सुझाव दिन पनि सक्नुहुनेछ। ल अब चाहिँ हामी क्वेसन सल्भिङतर्फ लागौँ। पहिले चाहिँ हामीले के गर्नेछौँ, पछि लिसनिङ पनि गर्नेछौँ है त। जसमा दिएको कुराहरू हेरौँ यहाँनिर। जस्तो एक नम्बर क्वेसनमा छ थम खुरिमुल फोगो भन्छ। तलको चित्रलाई हेरेर यहाँको दिएको यहाँनिर चित्र दिएको छ, यो चित्रलाई हेरेर मान्नुन थानना भन्छ। मिल्ने शब्द अथवा मुन्जाङुल वाक्यलाई खोरुसेप्से छान्नुहोस् भनेर भन्छ। यो चित्रमा मिल्ने यताको वाक्य छान्नु पर्यो है। ल अब यहाँनिर दिएको छ एक नम्बर अप्सनमा छ सुक्चे हादा भन्छ, गृह कार्य गर्नु, होमवर्क गर्नु भनेर भन्छ सुक्चे हादा है। त्यसै गरी सुक्चे हादा गृह कार्य गर्नु यहाँनिर चित्र छ त छैन। यो चाहिँ यहाँनिर गाडी छ, गाडीमा सामानहरूलाई चाहिँ के त लोड गरिरहेको छ, यहाँनिर के त लोड गरिरहेको छ, चिन्ह दिएको छ, मान्छेले लोड गरिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यसलाई के भन्छ त कोरियनमा भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। जसमा सुक्चे हादा गृह कार्य गर्नु भन्ने यस्ता कुरा हुन्छ हुँदैन। र त्यसै गरी दुईमा छ साक्चे हादा भन्छ नि, साक्चे हादा हटाउनु, डिलिट गर्नु, निष्कासन गर्नु भन्ने कुरा जनाउँछ, यो पनि होइन। र त्यसै गरी तिनमा छ छक्चे हादा भन्छ नि है, छक्चे हादा भनेको सामानहरू लोड गर्नु, यो सित्ताको सिमिलर मिनिङ हो। सित्ता भनेको पनि लोड गर्नु र हाम्रो के त यसमा चाहिँ छक्चे हादा भनेको पनि के त हाम्रो लोड गर्नु भन्ने कुरा जनाउँछ। पक्कै पनि लोड गरेको चाहिँ के त गाडीमा सामानहरू लोड गरिरहेको छ, यो कुरा पनि बुझ्नु पर्यो। त्यही भएर यो एन्सर चाहिँ 3 को हुन्छ। त्यसै गरी हाम्रो चारमा छ अप्सनमा छुक्चे हादा भन्छ नि, यो छुक्चे हादा भनेको कार्यक्रमहरू, उत्सवहरू मनाउनु अथवा सेलिब्रेट गर्नु भन्ने कुरा जनाउँछ यसले। र अब चाहिँ यो कुरा पनि होइन। एन्सर भनेको चाहिँ हाम्रो के त छक्चे हादा भन्ने एन्सर हो। यो भनेको गाडीमा सामानहरू लोड गर्नु भन्ने कुरा जनाउँछ यसले। एन्सर नम्बर 3 को है। अब हामी जाउँ 2 देखि 3 सम्म क्वेसनहरू हेरौँ के भनेको छ बुझौँ है त। चित्रहरू एकदमै ख्याल गर्नुपर्ने हुन्छ है। ल तल दिएको छ थम खुरिमिना भन्छ, तलको चित्र अथवा मुन्जाङ्गी खानगे इन्नु भन्छ। वाक्यमा चाहिँ सम्बन्ध हुने गसल कुरा चाहिँ मसिमनिका के हो भनेर भन्छ। यहाँनिर एउटा वाक्य दिएको छ, वाक्यमा चाहिँ सोइथोप भन्ने कुरा छ। सोइथोप भनेको हेक्सा आरा, सोही भनेको फलाम, थोप भनेको आरा, सोइथोप भनेको हेक्सा आरा भन्ने कुरा दिएको छ। अब हेक्सा आराको सम्बन्धित चित्र कहाँ छ त भन्ने कुरा चाहिँ आफूले चित्र बुझ्नु पर्यो, चिन्नु पर्यो, जसमा तपाईँले छान्न सक्नुहुन्छ पक्कै पनि। यहाँनिर दिएको छ एक नम्बरमा यो भनेको चाहिँ के त सोइथोप नै हो है त। यसले चाहिँ के त पाइपहरूलाई काट्ने काम गर्छ, सोइथोप भन्ने कुरा चाहिँ एन्सर एकै हुन्छ। त्यसै गरी दुईमा छ यो भनेको निफ है। निफ भनेको हाम्रो यसलाई चाहिँ निफै भन्न सकिन्छ, यसलाई चाहिँ काट्ने एउटा सामग्री हो। यो चाहिँ के त हाम्रो यसको धार हुन्छ भन्ने कुरा बुझ्नु होला। र अन्य यस्तै अरू प्रकारका पनि हुन्छन्, त्यसको बारेमा सँगै पढ्ने गर्ने हुन्छ। ल अब यसलाई चाहिँ निफ भन्न सकिन्छ, निफ होइन है। त्यसै गरी यो चाहिँ हाम्रो त ड्रिल भनेर ड्रिल मेसिन भन्न सकिन्छ यसलाई, प्वाल पार्ने मेसिन। त्यसै गरी यहाँनिर चारमा छ छुल भनेको रेती भन्न सकिन्छ यसलाई। यसले चाहिँ के त हाम्रो धार लगाउने काम गर्छ यसले। ल फलामहरूलाई चाहिँ के त त्यसलाई धार लगाउने भन्ने कुरा जनाउँछ यसले। र यसलाई चाहिँ छुल भन्न सकिन्छ है त, रेती। ल यसलाई चाहिँ तर बुझेको छैन होला, यसलाई अलि झुकिन सक्नुहुन्छ। ल है त अब हाम्रो सोइथो भन्ने कुरा चाहिँ एक नम्बरको एन्सर भयो। ल नझुकिनु होला। अब यहाँनिर 3 नम्बर क्वेसनमा जाऊँ। भनेको छ यहाँनिर सनमुल भनेको उपहार भन्ने कुरा आउँछ है, सनमुल भनेको उपहार। र खिहुए भन्छ नि, यो खिहुए भनेको जस्तो अवसरहरू, मौकाहरू अथवा तपाईँलाई सुझाव दिनु भनेर जनाउन सक्छ यसले है। खिहुए भनेको सुझाव दिनु, अवसर दिनु, मौका दिनु भन्ने कुरा जनाउँछ यसले। र त्यसरी इमगुम भनेको तलबहरू भन्ने कुरा जनाउँछ।
त्यसै गरी फिहे भनेको बाधा, डिस्टर्बहरू गर्नु है, बाधा पुर्याउनु भन्ने कुरा जनाउँछ। अब योसँग सम्बन्धित कुरा छान्नु पर्यो हामीले, तल दिएको छ वाक्य, सम्बन्धित कुरा छान्नु पर्यो। फात्ता भन्छ, सनमुरुल फात्ता भन्ने कुरा चाहिँ पाउन मिल्छ है, अथवा यो खिवे फात्ता भन्ने कुरा हुँदैन, अथवा इमगुमुल फात्ता भन्ने कुरा चाहिँ के त यो पनि हुन्छ, तर यो के त हाम्रो फिहे फात्ता भन्ने कुरा चाहिँ मिलेन। जस्तो तपाईँले चाहिँ योसँग सम्बन्धित कुरा सबै कुरा मिल्ने कुरा छान्नु पर्यो। यो फात्ता भन्ने कुरा चाहिँ सबैमा मिल्दैन है त, यो पनि हुने कुरा भएन। यो नुल्दा भन्छ नि, जस्तो तपाईँलाई यो फात्ताको बारेमा बुझ्नु पर्दा के हुन्छ, जस्तो यसलाई चाहिँ उपहारहरू प्राप्त गर्नु सनमुरुल फात्ता है, अर्को वोल्गुमुल फात्ता है, त्यसै गरी फेन्सिरुल फात्ता चिठीहरू प्राप्त है, फेन्जिरुल फात्ता चिठीहरू प्राप्त गर्नु भन्ने कुरा जनाउँछ यसले, बुझ्नुभयो। त्यस्ता कुराहरू प्राप्त गर्ने कुरामा जनाउँछ। अनि त्यसै गरी यो कुरामा चाहिँ मिलेन, तपाईँले सनमुल चाहिँ मिल्यो तर ओल्गुप तलब पनि मिल्यो अथवा इमगुम तलब पनि मिल्यो, तर अरू कुरा चाहिँ मिलेन, त्यही भएर चाहिँ यो पनि मिलेन। नुल्दा भनेको के हुन्छ, नुल्दा भनेको हाम्रो त बढ्नु अथवा विकास हुनु, सुधार हुनु भन्ने कुरा जनाउँछ यो नुल्दाले, पक्कै पनि बुझ्नुहुन्छ। र सादा भनेको खरिद गर्नु, किन्नु है, अनि खुमी हादा सादा खरिद गर्नु। र त्यसै गरी छुदा भन्छ नि, छुदा भनेको दिनु भन्ने कुरा जनायो एउटा कुरा है। अनि तपाईँलाई चाहिँ के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने छुदा भनेको जस्तो सनमुरुल छुदा उपहार दिनु, र खिहोए छादा भनेको अवसर मौकाहरू दिनु है, खिहोएरुल छादा भनेको अवसर दिनु, सुझाव दिनु, मौका दिनु भन्ने कुरा जनाउँछ। र इमगुम भनेको यो तलब पैसाहरू दिनु है, इमगुमुल छुदा पैसाहरू दिनु, र फिहेरुल छुदा भनेको बाधा डिस्टर्बहरू पुर्याउनु भन्ने कुरा जनाउँछ। त्यही भएर चाहिँ मिल्ने एन्सर चाहिँ हाम्रो के त 4 को हुन्छ है त, पक्कै पनि बुझ्नुभयो होला। ल अब चाहिँ हामी 4 नम्बर क्वेसनमा जाऊँ। थाम थानवा भन्छ, तलको शब्दसँग चाहिँ फिस्तान मारुल मोसिमनिका भन्छ, उस्तै कुरा के हो भनेर भनेको छ। जसमा यहाँनिर दिएको छ तपाईँलाई चाहिँ केजिदा भन्छ नि, केजिदा भनेको के हो भन्नुहुन्छ भने जस्तो टुटफुट हुनु, फुट्नु अथवा त्यसलाई टुक्रिनु अथवा भाँचिनु भन्ने कुरा जनाउँछ केजिदा भन्ने कुराले। अब योसँग उस्तै कुरा छान्नु पर्यो, पर्यायवाचक शब्द छान्नु पर्यो है। जसमा हामीले लेख्न सक्छौँ 1 नम्बर अप्सनमा फासन दोइदा भन्छ नि, यो फासन दोइदा भनेको पनि सेम नै हो, नष्ट गर्नु अथवा बिग्रनु है, क्षति पुग्नु है, जस्तो मेसिनहरू चाहिँ क्षति पुग्नु है, जस्तो सामानहरूको क्षति पुग्नु भन्ने कुरा जनाउँछ यसले। जस्तो योसँग चाहिँ उस्तै उस्तै कुरा छान्नु पर्यो हामीले, उस्तै हुनुपर्छ भन्ने पनि छैन, तपाईँलाई चाहिँ मिल्ने अथवा उसँग चाहिँ के त मिल्ने पर्यायवाचक कुरा छान्नु पर्यो। त्यही भएर चाहिँ के त हाम्रो 1 को मिल्न जान्छ। अनि फुजो खादा भनेको अभाव हुनु, अपुग हुनु है, मोजारादा भनेको अभाव हुनु है। अनि त्यसै गरी सुङमुन हाजी आन्ता भनेको पनि अभाव हुनु भन्ने कुरा जनाउँछ। त्यसै गरी यस्ता कुराहरूलाई चाहिँ के त अभाव हुनु भन्ने कुरा जनाउँछ, यो कुरा पनि मिल्ने भएन। त्यसै गरी छिचो खादा भनेको हाम्रो के त लगातार हुनु है, छिचोक भनेको लगातार अथवा येनसोक खेसोक सबै कुरा भनेको लगातार निरन्तर है, निरन्तर जारी हुनु भन्ने कुरा जनाउँछ। अनि त्यसै गरी यो पनि भएन। र त्यसै गरी 4मा छ छेगेल हादा भनेको हामीले सम्झौता गर्नु, हस्ताक्षर गर्नु, समझदारी गर्नु भन्ने कुरा जनाउँछ छेगेल हादाले, बुझ्नुभयो। ल अब चाहिँ केजिदा भनेको फुट्नु, टुटफुट हुनु, नष्ट हुनु है। अनि त्यसै गरी हामीले बिग्रनु भन्ने कुरा जनाउँछ। के बिग्रिनु भन्नु जस्तो बाचाहरू चाहिँ के त हाम्रो बाचाहरू चाहिँ तोड्नु भन्ने कुरा जनाउँछ। जस्तो सिसाहरू, जालीहरू है, यस्ता कुरा चाहिँ तोडफोड गर्नु अथवा के त हाम्रो फुट्नु के त चुइनु भन्ने कुरामा चाहिँ हाम्रो केजिता भन्ने कुरा जनाउँछ भने यो चाहिँ सामानहरू, मेसिनहरू टुटफुट हुने कुरामा जनाउँछ। त्यही भएर चाहिँ एन्सर 1 को हुन्छ है त यसमा। अब हामी 5 नम्बर क्वेसनमा जाऊँ, 5 देखि 8 सम्म। जस्तो फिनखाने थोरागाल खाजङ आलमाजन गसुल खुरुसिप्सियो भनेर भनेको छ। जस्तो खाली ठाउँमा भित्र जाने, प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा चाहिँ के त छान्नुहोस् भनेर भनेको छ। जसमा तपाईँले पहिले के बुझ्नु पर्यो भन्नुहुन्छ भने यहाँनिर अप्सनहरू पढ्नु पर्यो। यहाँनिर एक नम्बर अप्सनमा छ कुन्ची मासायो के त मासियो के त मासियो भनेर भन्छ। जस्तो हाम्रो के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने तपाईँले पहिले चाहिँ थाम्बेरुल फिउदा भन्ने कुरा हुन्छ एउटा कुरा, अनि थाम्बेरुल कुन्था भन्ने कुरा हुन्छ एउटा कुरा, भनेको चुरोट छाड्नु, थाम्बेरुल फिउदा चुरोट पिउनु। र त्यसै गरी हामीले अरू कुरा बुझ्दा थाम्बेरुल सादा चुरोट किन्नु है। त्यसै गरी थाम्बेरुल अथवा थाम्बे नेम अथवा थाम्बेरुल अथवा थाम्बे नेम्से भन्न सकिन्छ, चुरोटको गन्दा। त्यसै गरी हाम्रो के त छन्जा थाम्बे भन्ने पनि भन्न सकिन्छ। छन्जा थाम्बे भनेको जस्तो विद्युतीय चुरोट भन्न सकिन्छ। चुरोटको बारेमा बुझ्नुपर्दा मिनिङहरू है त। अनि यहाँनिर कुन्ची मासेयो भनेर भन्छ, जस्तो नछाड्नुहोस् भनेको छ यसले है, कुन्ची मासेयो नछाड्नुहोस्। त्यसै गरी हाम्रो फ्युजी मासेयो भनेको छ, नपिउनुहोस् भनेर भनेको छ है। फ्युदा भनेको चुरोट पिउनु, फ्युजी मासेयो नपिउनुहोस्, जिमासियो भनेर भन्छ, जिमाल्दाबाट आएको जिमासियो। त्यसै गरी यहाँनिर तिनमा छ मासिजी के हाम्रो मासिजी मासेयो भनेर भनेको छ, नपिउनुहोस् भनेर भनेको छ। फल्जी मासेयो भनेको नकमाउनुहोस् अथवा के त हाम्रो भनेर भनेको छ। अब तपाईँले के बुझ्नु पर्यो भन्नुहुन्छ भने यहाँनिर पढ्नु पर्यो थाम्बेरुल फ्युमिन चुरोट पियो भने खनगाङ्गी आन्छोनिका भन्छ, स्वास्थ्य राम्रो नहुने भएकोले थाम्बेरुल चुरोटलाई चाहिँ के त के भन्नु पर्यो, नछाड्नुहोस् भन्ने कि नपिउनुहोस् भन्ने के भन्ने, हामीले नपिउनुहोस् भन्नु पर्यो अथवा यस्तो के त तरल पदार्थहरू नपिउनुहोस् भन्ने कुरा भएन र यहाँनिर यो पनि भएन। एन्सर हुनेको के त हाम्रो दुईको एन्सर हुन्छ। स्वास्थ्य राम्रो अथवा के त चुरोट पियो भने स्वास्थ्य बिग्रिन्छ अथवा स्वास्थ्य के त न के त बिग्रिने भएकोले अथवा नराम्रो हुने भएकोले चाहिँ के त चुरोट छाड्नुहोस् के त चुरोट नपिउनुहोस् भन्नु पर्यो। त्यही भएर दुईको एन्सर हुन्छ। ल अब चाहिँ हामीले 6 नम्बर क्वेसनमा जाऊँ। ल यहाँनिर बुझौँ के भनेको छ। जस्तो यहाँनिर के भनेको छ भने जस्तो छुइजी खा, जस्तै छुइजी खाएको सिफयो भन्छ, यो भनेको छुइजी खाँदा भनेको जागिर गर्नु अथवा जागिर गर्ने चाहना हुनु, इच्छा हुनु भन्ने कुरा जनाउँछ अथवा रोजगार गर्ने चाहना हुनु, इच्छा हुनु भन्ने कुरा जनाउँछ यसले। र दुईमा पनि हाम्रो सेम नै हो, छुइजी के त हाम्रो छुइजी खाएको सिफ हेयो भन्ने छ, यसमा चाहिँ सिफयो भन्ने कुरा छ, यो कुरा बुझ्नुपर्ने हुन्छ। जागिर गर्ने चाहना छ, इच्छा छ भन्ने कुरा जनायो। अनि छुइसो हागो सिफयो भन्छ, रद्द गर्ने अथवा त्यसलाई के त हटाउने अथवा त्यसलाई के त रद्द गर्ने, फिर्ता गर्ने है, खारेज गर्ने भन्ने कुरा जनाउँछ, खारेज गर्ने चाहना छ। अनि छुइसो हागो सिफयो भन्ने कुरा पनि सेम नै हो र फरक भनेको सिफ हेयो र सिफ हादा भन्ने कुरा छ। अब तपाईँले बुझ्नुपर्ने हुन्छ पहिले कुरा, सिफयो गोसिफयो कहाँ लाग्छ र गोसिफ हादा कहाँ लाग्छ, गोसिफ हेयो कहाँ लाग्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। पहिलो नम्बरमा चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने त्यो गोसिफयो भन्ने जस्तो गोसिफयो भन्ने कुरा छ नि यहाँनिर, यो गोसिफयो भनेको वानली युज फर फर्स्ट पर्सनसँग मात्रै लाग्छ है, पहिलो पर्सनसँग मात्रै लाग्छ भन्ने कुरा बुझ्नु होला गोसिफयो। अनि त्यसै गरी यहाँनिर गोसिफ हादा अथवा हेयो भन्ने कुरा छ, हादाबाट हेयो भएको, यो भनेको चाहिँ only use for second and third person है, बुझ्नुभयो। गोसिफयो चाहिँ only use for first person, पहिलो व्यक्तिसँग मात्रै लाग्छ र गोसिफ हादा अथवा हेयो भनेको चाहिँ सेकेन्ड एन्ड थर्ड पर्सनसँग मात्रै लाग्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अथवा अरूको चाहना व्यक्त गर्दाखेरि चाहिँ गोसिफ हादा अथवा हेयो भन्ने कुरा प्रयोग हुन्छ र आफ्नो मात्रै चाहना व्यक्त गर्दाखेरि गोसिफयो भन्ने कुरा हुन्छ। यति कुरा बुझ्यो भने तपाईँले केही कुरा सिक्नुहुनेछ। यो भनेको क्रियासँग मात्रै लाग्छ, गोसिफयो भन्ने कुरा चाहिँ अथवा गोसिफ हादा अथवा हेयो भने चाहिँ क्रियासँग मात्रै लाग्छ। तर हाम्रो जिगो भिएसटीमा जिगो सिफ हादा है अथवा सिफ हेयो, सिफ जिगो सिफ है, जस्तो हाम्रो जिगो सिफ हादा अथवा हेयो भन्यो भने चाहिँ हाम्रो एडजेक्टिभ भर्बसँग मात्रै लाग्छ यो है। जस्तो म चाहिँ के त मोटो हुन चाहन्छु, दुब्लो हुन चाहन्छु अथवा के त एकदमै अल्को हुन चाहन्छु भन्यो भने चाहिँ हाम्रो जिगो सिफयो अथवा जिगो सिफ हादा भन्ने कुरा चाहिँ हुन्छ। यो कुरा पनि ख्याल गर्नुहोला। यो भनेको चाहिँ मात्र हाम्रो थोङ्सासँग मात्रै लाग्छ, क्रियासँग मात्र लाग्छ है, त्यही भएर बुझ्नु पर्यो यहाँनिर यो कुराहरू। अब हामीले क्वेसनहरू बुझ्छौँ है। जस्तो भनेको छ यहाँनिर छनुन भनेको छ, छनुन भन्ने बित्तिकै फर्स्ट पर्सन आइहाल्यो। छनुन म चाहिँ हानगुगे कोरियाको भन्छ अथवा कोरियाको छेजोबेस भनेको उत्पादन क्षेत्रबाट चाहिँ इरागो हिस्सा काम गरिरहेको छु भनेर भन्छ। म चाहिँ कोरियाको उत्पादन क्षेत्रबाट चाहिँ त अथवा उत्पादन क्षेत्रमा चाहिँ काम गरिरहेको छु भनेर भनेको छ। त्यसै गरी यहाँनिर खुरिगो भन्छ र छे छिन्गुदो भन्छ, मेरो साथी पनि भनेर भनेको छ। हानगुगे कोरियाको हेक्सिन जगिन भनेको आधुनिक खिसुल भनेको प्रविधि अथवा त्यो के त सिपलाई चाहिँ है, यो खिसुल भनेको सिप भन्नु पर्यो अहिले, सिपलाई चाहिँ फ्युगी उहे भनेको सिक्नको लागि, सिक्नको निमित्त छेजो यता हाम्रो छेजो अवेश भन्छ उत्पादन क्षेत्रबाट चाहिँ के त हाम्रो के भन्नु पर्यो यसलाई। अब भनेको छ यहाँनिर छुइजी खागो सिफयो है। त्यसै गरी हाम्रो छुइजी खा जस्तो छुइजिक खागो सिफयो र हाम्रो छुइसो हागो सिफयो र हाम्रो छुइसो हागो सिफयो भनेको छ।
अब तपाईँले बुझ्नुपर्ने हुन्छ, मैले यहाँनिर तपाईँलाई के भनेको थिएँ भन्नुहुन्छ भने यहाँनिर छे छिन्गु भन्छ, मेरो साथी भन्ने बित्तिकै उसले थर्ड अथवा सेकेन्ड पर्सनको लागि कुरा गरेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। जस्तो सेकेन्ड पर्सनमा कुरा गरेको छ अनि तपाईँले चाहिँ अरूको चाहना, उसले चाहिँ के त कोरियाको त्यो नयाँ नयाँ प्रविधिलाई चाहिँ के त सिक्नको लागि उत्पादन क्षेत्रबाट चाहिँ के त जागिर खाइरहेको छ अथवा काम गरिरहेको छ भन्नु अथवा काम गर्ने इच्छा छ अथवा इच्छा चाहना छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब अरूको चाहना व्यक्त गर्दाखेरि चाहिँ हामीले के त गोसिफ, यो गोसिफ लाउने कुरा भएन, यो दुईवटै काटिदिनु पर्यो। अनि हामीले रद्द गर्न चाहना छ भन्ने कि यो जागिर गर्ने चाहना छ, इच्छा छ अथवा काम गर्ने चाहना छ, इच्छा छ भन्नु पर्यो। तपाईँले चाहिँ के त काम गर्ने चाहना छ, इच्छा छ भन्नु पर्यो है त। यो रद्द गर्ने चाहना छ भन्ने कुरा भएन। त्यही भएर चाहिँ हाम्रो के त यसमा चाहिँ दुईको एन्सर हुन्छ, किनभने पर्सन के छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। छे छिन्गुदो मेरो साथीले पनि हानगुगे कोरियाको नयाँ सिपलाई चाहिँ सिक्नको निमित्त उत्पादन क्षेत्रबाट चाहिँ के त जागिर खान चाहना छ अथवा काम गर्ने इच्छा छ अथवा चाहना राखेको छ अथवा चाहना छ, इच्छा छ भनेर भनेको छ। अनि त्यही भएर अथवा चाहन्छ अथवा भनेर भन्न सकिन्छ। यसलाई चाहिँ यो उत्पादन क्षेत्रबाट चाहिँ के त काम गर्न चाहन्छ भन्नु पर्यो। ल अब चाहिँ अरूको चाहना व्यक्त गरेको छ, त्यही भएर चाहिँ गोसिफ हेयो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। समग्रमा भन्नुपर्दा चाहिँ म चाहिँ कोरियाको उत्पादन क्षेत्रबाट चाहिँ काम गरिरहेको छु र मेरो साथी पनि कोरियाको नयाँ सिपलाई चाहिँ सिक्नको निमित्त उत्पादन क्षेत्रबाट चाहिँ के त काम गर्न चाहन्छ अथवा के त हाम्रो त्यो त जागिरी खान चाहन्छ भनेर भन्न सकिन्छ। एन्सर नम्बर 2 को। अब 7 नम्बरमा जाऊँ। यहाँनिर भनेको छ कुरा के भनेको छ भन्नुहुन्छ भने मुयक भन्छ। मुयक भनेको व्यापार, बिजनेस है। मुयक उइजोन्दोगा भन्छ। व्यापार बिजनेसले चाहिँ के त उइजोन्दोगा भनेको आत्मनिर्भरता भनेर भन्छ। उइजोन्दोगा भनेको आत्मनिर्भरताले चाहिँ नोफुन भनेको उच्च, हानको नोफुन उच्च भएको हानगुगुन कोरिया चाहिँ थाइङहान विभिन्न खुक्कावा भन्छ राष्ट्रसँग चाहिँ हेर्नुहोस् है, व्यापार बिजनेसले चाहिँ के त आत्मनिर्भरता उच्च भएको कोरिया चाहिँ है थाइङहान विभिन्न खुक्कावा भन्छ राष्ट्रसँग चाहिँ अथवा देशसँग चाहिँ छायु भनेको स्वतन्त्र, मुयक भनेको व्यापार, हेप्सङ भनेको सम्झौता, स्वतन्त्र व्यापार सम्झौता है एफटिएलाई चाहिँ के त डरट मुयगी व्यापारको छाङदेगुल भनेको त्यो अवरोधलाई चाहिँ छुरीको घटाएर ग्लोबल भनेको विश्व अथवा के त ग्लोबलाइजेसन अथवा विश्व बजार सिजाङ्गेस बजारको है सिजाङ्गेस बजारको छङजङनेगुल भनेको आर्थिक प्रतिस्पर्धात्मक शक्तिलाई चाहिँ खाङहागो सुमिता बलियो बनाइरहेको छ भनेर भनेको छ। अब तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा यहाँनिर यति कुरा बुझ्यो भने हुन्छ। जस्तो छायु मुयक भन्छ नि यो, जस्तो स्वतन्त्र व्यापार हेप्सङ भन्छ नि, यो हेप्सङ भनेको सम्झौता भन्ने हुन्छ अथवा के त हाम्रो छेगेल हाता भनेको पनि सम्झौता गर्नु र हेप्सङ हाता भनेको पनि सम्झौता गर्नु। यो हेप्सङ सम्झौतालाई चाहिँ हामीले छेगेल हाता भनेको हस्ताक्षर गर्ने कि छेरियो हाता भनेको छेरियो हाय भनेको बसोबास सरेर भन्ने कि, त्यसरी छुरा छुरा हाम्रो के त हाय भनेको यो डेलिभरी गर्ने अथवा के त सामानहरूलाई चाहिँ सार्ने ढुवानी गर्ने गरेर भन्ने कि, अनि छङ्गेल के त हाम्रो छङ्गेर हाय भनेको सरसफाइ गरेर भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब यो सम्झौता पत्रलाई चाहिँ हामीले के त हस्ताक्षर गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ सम्झौता गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ के त के गर्नु पर्यो, जारी गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो के त हस्ताक्षर गरेर त्यसलाई चाहिँ जारी गरेर व्यापारको त्यो के त अवरोधलाई चाहिँ घटाएर विश्व बजारमा चाहिँ के त आर्थिक प्रतिस्पर्धात्मक शक्तिलाई चाहिँ के त बलियो बनाइरहेको छ भन्ने कुरा चाहिँ एन्सर हुन्छ, अरू कुरा चाहिँ हुँदैन है त। योमा चाहिँ के त हाम्रो छेरियो हाता भनेको बसोबास गर्नु अथवा बसाइ सर्नु अथवा बसोबास गर्नु भन्ने कुरा जनाउँछ। छेरियो हाय बसोबास गरेर, यो य भनेको छ, यो चाहिँ भनेको हाम्रो आ भिएसटीमा अ अनि के त हाम्रो य भन्ने कुरा जनायो, यसलाई चाहिँ इ अथवा य र भन्ने कुरा जनाउँछ यसले भिएसटीमा है त। एन्सर भनेको हाम्रो एक हुन्छ। छेगिल हाता भनेको हस्ताक्षर गर्नु है, यो कुरा चाहिँ बुझ्नु पर्यो, अथवा सम्झौता गर्नु, हस्ताक्षर गर्नु भन्ने कुरा जनाउँछ एन्सर नम्बर 1 को। पक्कै पनि तपाईँले बुझ्नुभयो होला। अब 8 नम्बरको कुराहरू हेरौँ। त्यसमा यहाँनिर एउटा ग्रामर छ तपाईँलाई चाहिँ, जस्तो यहाँनिर दिएको छ खुरनिका भन्छ। खुरनिकाले जहिले पनि जहिले तपाईँहरूलाई चाहिँ अरूको लागि सुझाव सल्लाह दिन्छ र अरूको लागि बोलिदिन्छ यसले। जस्तो अगाडिको वाक्यमा प्राकृतिक कुराहरू आउँछ है, पछाडिको वाक्यमा सुझाव दिन्छ, सल्लाह दिन्छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। खुरमेन भन्ने कुरा छ, यसले चाहिँ के त कामहरू बताउँछ अनि के त त्यो काम कसरी पुरा गर्ने भन्ने कुरा पनि के त सिकाउँछ यसले। र त्यसै गरी खुरन्दी भन्छ तर अगाडिको वाक्यको भन्दा पछाडिको वाक्यले नेगेटिभ कुराहरू ल्याउँछ अथवा दिशा परिवर्तन गर्छ। अगाडिको वाक्यमा चाहिँ पोजिटिभ कुराहरू छ, पछाडिको वाक्यमा चाहिँ नेगेटिभ अथवा फरक कुराहरू दिशा मोड्छ भन्ने कुरामा चाहिँ हामीले खुरन्दी प्रयोग गर्न सकिन्छ। अनि खुरेस भनेको त्यसैले कारण प्लस नतिजा, सामान्य कारण प्लस नतिजा आउँछ यसमा, सल्लाह सुझाव दिन मिल्दैन भन्ने कुरा पनि बुझ्नु होला। ल अब चाहिँ हामीले खुरनिकाको बारेमा बुझौँ। जस्तो खुरनिका भनेको निका उनिका, खुरनिकाको निका उनिका हाम्रो सर्ट फर्म हुन्छ यसको, र निका उनिका बुझ्नुभएको छ भने पक्कै पनि यसलाई चाहिँ बुझ्न सक्नुहुन्छ। जहिले पनि यसले सुझाव दिन्छ, अरूलाई सल्लाह दिन्छ भन्ने कुरा बुझ्नुहुन्छ। ल पक्कै पनि हामी क्वेसन हेरौँ। योजुमुन आजभोलि चाहिँ छेउरीरास भन्छ, रास इरास है। छेउरीरास भनेको हिउँदे ऋतु भएर अथवा हिउँद भएर चाहिँ अथवा हिउँद भएको कारणले चाहिँ नुनी मानी नेरी के त हाम्रो नेरिगो इसयो भन्छ। आजभोलि चाहिँ हिउँद ऋतु भएर चाहिँ के त हिउँ धेरै परिरहेको छ भन्नु पर्यो। हिउँदमा चाहिँ पक्कै पनि हिउँ पर्छ है। अनि त्यसै गरी खिवोनी भन्छ। खिवोन भनेको हाम्रो तापक्रम चाहिँ के त यङहा तेमुने भन्छ, जिरोभन्दा तल भएको कारणले गर्दा चाहिँ खामगिरुल खल्लिल्सु इसयो भन्छ, रुगाखोकी लाग्न सक्छ अथवा के त खामगिरुल खल्लिदा भनेको रुगा लाग्न सक्छ। अनि फाकी बाहिर चाहिँ के त नागाल्ते निस्कने बेलामा चाहिँ तुकौन भनेको बाक्लो ओसुल इबुसेयो कपडा लगाउनुहोस् भनेको छ। यहाँनिर सल्लाह सुझाव दिएको छ। अनि खाम यो त प्राकृतिक कुराहरू आएको छ अथवा नेचुरल कुराहरू आएको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो भने चाहिँ तपाईँले पक्कै पनि त्यति कुरा बुझ्नुभयो भने एन्सर छुट्याउन सक्नुहुन्छ। जस्तो हो अब के भन्नु पर्यो, हामीले प्राकृतिक कुराको बारेमा कुरा गरेको छ। आजभोलि चाहिँ हिउँद ऋतु भएको कारणले गर्दा चाहिँ हिउँ एकदमै धेरै परिरहेको छ है। अनि तापक्रम चाहिँ यङहा भनेको जिरोभन्दा तल है, माइनस भन्ने कुरा जनाउँछ। अनि जिरोभन्दा तल यति के त हाम्रो तेमुने भएको कारणले गर्दा चाहिँ खामगिरुल खल्सु इसयो भन्छ, रुगाखोकी लाग्न सक्छ। खुरनिका त्यस कारणले भन्नु पर्यो है, खुरनिका त्यस कारणले फाक्कै नागाल्ती भनेको बाहिर निस्कने बेलामा चाहिँ तुकौन के त तुकौन भनेको तातो एकदम बाक्लो कपडा चाहिँ के त लगाउनुहोस् भनेर भनेको छ। जहिले पनि हाम्रो निका उनिकाले सुझाव दिन्छ, प्राकृतिक कुरा आउँछ, नेचुरल कुरा आउँछ र सुझाव पनि दिन्छ। अनि त्यही भएर चाहिँ के त हाम्रो 2 1 को एन्सर हुन्छ। र खुरन्दी भन्ने कुरा चाहिँ पक्कै पनि यहाँनिर यस्तो कुरा चाहिँ आउँदैन। खुरन्दी तर रुगाखोकी लाग्न सक्छ, तर चाहिँ बाहिर जाने बेलामा चाहिँ कपडा चाहिँ बाक्लो कपडा लगाउनुहोस् भन्ने कुरा चाहिँ हुँदैन। र खुरेस भन्ने कुरा अब त्यसैले चाहिँ कपडा लगाउनुहोस् भन्ने कुरा हुँदैन। र यो खुरेसमा यो के त खुरेसमा चाहिँ सल्लाह सुझाव दिन मिल्दैन, खुरमेन भन्ने कुरा पनि आएन, यस्तो कुरामा चाहिँ आउँदैन। र एन्सर भनेको 1 को हुन्छ खुरनिका है त, प्राकृतिक कारण प्लस सल्लाह सुझाव। ल अब चाहिँ 9 र 10 नम्बरमा के कुरा दिएको छ हेरौँ है त। थाउमचुङ तल दिएको मध्ये मिछुलछिन भनेको अन्डरलाइन गरेको सही ठुबुनी भागमा चाहिँ मानन मुन्जाङुल खुरुसिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस् भनेर भनेको छ। जसमा यहाँनिर दिएको कुरा के छ भन्नुहुन्छ भने जस्तो यहाँनिर तिनवटा कुरामा चाहिँ एउटा कुरा मात्रै सही छ, अरू सबै गलत छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तो यहाँनिर बुझौँ, 1 नम्बर अप्सनमा के भनेको छ, क्युयु जस्तो हाम्रो क्युरी भनेको यो नियम है, क्युरी भनेको नियम चाहिँ के त अम्य खानिका भनेको कडा भएकोले, एकदमै नियम चाहिँ कडा भएकोले नेकथाइरुल मेसेयो भन्छ है, नेकथाइरुल मेसेयो भनेको छ, टाईलाई चाहिँ के त लगाउनुहोस् भनेको छ। नियम कडा भएको कारणले गर्दा चाहिँ टाई लगाउनुहोस् भन्ने कुरा चाहिँ यहाँनिर मिल्न गएन। अनि यहाँनिर के भनेको छ, यङजब हाल्ती भनेको वेल्डिङ गर्ने बेलामा चाहिँ छाङ्गाबुल इबुसेयो है, पन्जालाई लगाउनुहोस् भनेर भनेको छ। जस्तो वेल्डिङ गर्ने बेलामा चाहिँ पन्जा लगाउनुहोस् भनेर भनेको छ। अनि त्यसै गरी अर्को छ खुन्मु हागी जन्ने भन्छ, काम गर्नु अघि चाहिँ छागब बोगुल भनेको काम गर्ने पोसाकलाई चाहिँ खाला सिनुसेयो भन्छ, के त हाम्रो चेन्ज गरेर लगाउनुहोस् भनेर भनेको छ। अनि त्यसै गरी यहाँनिर 4मा छ सिके हागो भन्छ, घटी र यो फाल्चालाई चाहिँ के त छासेयो भन्छ। यो छाता भनेको घडीहरू बेल्टहरू लगाउनु, पेटीहरू बाँध्नु भन्ने कुरा जनाउँछ छाताले। र यो कुरा पनि मिल्न जान्छ हाम्रो 4 नम्बरको। कि यो सिगे भनेको घडी लगाउनु छाता, फाल्ची भनेको ब्रासलेट लगाउनु छाता है। जस्तो हाम्रो के त टाईहरू लगाउनु भन्ने कुरा चाहिँ जनाउँदैन, यसले चाहिँ के त हाम्रो बेल्टहरू लगाउनु, पेटीहरू लगाउनु भन्ने कुरा जनाउँछ। हाम्रो एन्सर हुन जान्छ 4को है।
यहाँनिर दिएको छ तपाईँलाई चाहिँ अरू कुरा चाहिँ मिल्ने कुरा हुँदैन। यहाँनिर छाङ्गाबुल किदा भन्ने कुरामा चाहिँ यहाँनिर इबुसियो भनेको छ, यो पनि भएन। र यो खालासिन्दा भन्ने कुरा पनि भएन है त। जस्तो तपाईँले यहाँनिर यो नेकथाइरुल मेसेयो भन्ने कुरा पनि भएन। तपाईँले चाहिँ मिल्ने एन्सर चाहिँ हाम्रो के त उत्कृष्ट एन्सर भनेको खिकी त सरी सिगे आगो घडी र फाल्चिरुल छासेयो भन्ने कुरा चाहिँ एन्सर हुन्छ। ल अब हामी जाउँ 10 नम्बरमा है। दिएको छ यहाँनिर तपाईँलाई जस्तो नेङजाङ भन्छ, नेङजाङ जस्तो सरी नेङजाङ छाङ्गो भन्छ, चिस्यान गोदाम अथवा के त एकदमै नेङदोङ छाङ्गो भनेको एकदमै फ्रिज अथवा एकदमै चिस्यान गोदाम भनेर भन्न सकिन्छ। यो भनेको चिसो गोदामको ओन्दोरुल तापक्रमलाई चाहिँ थबयो भन्ने कुरा चाहिँ हुँदैन, तापक्रमलाई ढोक्नु भन्ने ढाक्ने भन्ने कुरा हुँदैन। र फोजाङहान प्याकिङ गरेको साङजाय बाक्समा चाहिँ राबेरुल भन्छ, एकदम त्यो एउटा टिप अथवा एउटा के त त्यो लाबेल भनेको यो केलाई लेबर भनेर भन्छ, त्यसलाई चाहिँ के त एउटा टाँस्ने स्टिकरलाई चाहिँ के त फुचे यो टाँस्नुहोस् भनेर भनेको छ। बाकसमा चाहिँ पक्कै पनि हाम्रो लाबेरुल लेबरलाई चाहिँ के त टाँस्ने नै हो कुराहरू। मिल्ने एन्सर चाहिँ हाम्रो 2 को हुन्छ है, लाबेरुल फुचिदा भनेको लिभरलाई टाँस्नु। र त्यसै गरी 3 मा छ जस्तो थुरिल जस्तो हाम्रो के त थ्रिरुल भन्छ, ड्रिललाई चाहिँ सायङ हेस प्रयोग गरेर खुमङ्गुल फाकायो भन्ने कुरा चाहिँ हुँदैन, खुमङ्गुल तुरयो भन्ने कुरा हुन्छ। र 4 मा छ नाल्सिगा छोमेन मौसम राम्रो भयो भने एकदमै के त खोनखृतुल छोरी फेयो भनेर भनेको छ। खोनखृतुल थासर हेयो भनेको चाहिँ हुन्छ र छोरी भादा जडान गर्नु भन्ने कुरा हुँदैन, छल्गनुल छोरी भादा भन्ने कुरा हुन्छ। यो खोनखृतुल थासल हादा भन्ने कुरा चाहिँ हुन्छ है त। यो पनि मिलेन। एन्सर भनेको खोजाङ हान साङजाए लाबेरुल फुछेयो भन्ने कुरा चाहिँ हुन्छ, फुच्दा भनेको टाँस्नु है त। र अब 11 नम्बरमा जाउँ। थाउम नेउङ्वा भन्छ, तलको विषयवस्तुसँग चाहिँ माची आन्नु भनेको नमिल्ने गसुल कुरा चाहिँ खोरो सिप्से छान्नु पर्यो भनेको छ। हानगुए कोरियाको मुयक सुसुल भनेको छ, व्यापारको निर्यात भनेर भनेको छ। कोरियामा चाहिँ के त निर्यात गर्ने कुराहरू चाहिँ कति पर्सेन्ट छ भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ। नमिल्ने कुरा भनेको छ है, तल चाहिँ विषयवस्तुसँग चाहिँ नमिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। अब बुझ्नु पर्दा चाहिँ हेरौँ अप्सनहरूमा के भनेको छ। पहिले चाहिँ हामीले यहाँनिर छादोङछा भनेको छ। छादोङछा भनेको कारगाडी उत्पादन चाहिँ हाम्रो 30% देखेको छ है, हाम्रो सामसिप फुरो भनेर भनेको छ। र त्यसै गरी फान्दोछे भनेको सेमी कन्डक्टर भनेर भन्छ, अथवा यो अर्धचालक एउटा यो हुन्छ नि हाम्रो मोबाइलभित्र हरियो एउटा बटन हुन्छ नि, हरियो एउटा फ्ल्याट हुन्छ, त्यसलाई भन्छ सेमी कन्डक्टर भनेर भन्छ। त्यसलाई चाहिँ 25% छ है। अनि छोसन भन्छ पानी जहाज निर्माण अथवा सी बिल्डिङमा चाहिँ 15%। स्मार्टफोनमा चाहिँ हाम्रो के त 35% दिएको छ सबैभन्दा बढी, र सबैभन्दा कम चाहिँ छोसन भनेको छ। ल अब बुझौँ है त। जस्तो यहाँनिर अप्सनमा हेर्नु पर्दा जस्तो यहाँनिर 1 नम्बरमा के भनेको छ भन्नुहुन्छ भने नमिल्ने कुरा भनेको छ है, माथि चाहिँ त नमिल्ने कुरा भनेको छ हामीलाई। जस्तो ग्लोबल भन्छ, ग्लोबल अथवा विश्वव्यापी भनेर भन्छ, ग्लोबल सिजाङ्गी भन्छ, विश्वव्यापी बजारमा चाहिँ छादोङछा भन्छ कारगाडी उत्पादन सङ्जाङ भनेको विकासको सुगा भनेको सङ्ख्या अथवा हाम्रो के त सङ्ख्या चाहिँ मानायो धेरै छ भन्छ। हेर्नुहोस् त, यो विश्व बजारमा अथवा ग्लोबलाइजेसन भनेर भन्छ, विश्व बजारमा चाहिँ के त यो कारगाडी उत्पादन है, यो कारगाडी उत्पादनको त हाम्रो सङ्ख्या चाहिँ एकदमै धेरै छ भनेर भनेको छ। धेरै चाहिँ छैन है त, हामीलाई के त यहाँनिर धेरै कारगाडी उत्पादन होइन, हाम्रो चाहिँ के त स्मार्टफोन चाहिँ सबैभन्दा धेरै हो। हामीलाई नमिल्ने कुरा भनेको छ माथि, त्यही भएर यो अप्सन चाहिँ मिलेन यहाँनिर, त्यही भएर एन्सर एकै हुन्छ। अब चाहिँ हामीले हेरौँ 2 नम्बरमा हानगुए कोरियाको स्मार्टफोन भन्छ, स्मार्टफोन चाहिँ इन्गिगा लोकप्रियता चाहिँ है, इन्गिगा लोकप्रियता छच्चेरो भन्छ, पहिलो नम्बरको रूपमा चाहिँ फोयो भन्छ, देखिन्छ भनेर भनेको छ। पक्कै पनि हाम्रो यो स्मार्टफोनको लोकप्रियता एकदमै के त त्यसको लोकप्रियता चाहिँ के त हाम्रो छच्चे भन्छ, पहिलो नम्बरमा चाहिँ के त देखिन्छ भनेर भनेको छ। पक्कै पनि पहिलो नम्बरमा देखिन्छ, 35 नम्बरमा चाहिँ के त 35% चाहिँ के त सबैभन्दा बढी देखिएको छ अथवा पहिलो स्थान छ भनेको छ। एन्सर भन्नाले हाम्रो 2 को पनि मिल्छ, तर यसमा चाहिँ के त एन्सर भएन। एन्सर नमिल्ने कुरा भनेको चाहिँ 1 को एन्सर 2 को पनि मिलेन। र यहाँनिर सुसुल भनेको निर्यात चुङ्गेस मध्येमा चाहिँ अथवा निर्यात गर्ने मध्येमा चाहिँ सनबाग के भन्छ, सनबाग भनेको पानी जहाजको सुगा सङ्ख्या चाहिँ छेल सक्सुनिदा सबैभन्दा कम छ भनेको छ।
अब यहाँनिर सबैभन्दा कम पक्कै पनि यो जस्तो सनबाग भनेको पानी जहाज निर्माण र यो छोसन भनेको सिप बिल्डिङ भनेर भनेको छ। पक्कै पनि सबैभन्दा कम भनेको छ। तपाईँले यो पनि यसमा मिल्न गयो, यसमा के त मिल्न गयो, एन्सर चाहिँ भएन है त। सबैभन्दा कम चाहिँ छोसन भनेको र सनबाग भनेको पानी जहाज निर्माण भनेर भन्छ। यो भनेको चाहिँ के त हाम्रो यो एन्सर मिलेन। त्यसै गरी 4मा छ फान्दो छेदो भन्छ है। फान्दो छे भनेको सेमी कन्डक्टर पनि अथवा त्यो अर्धचालक सामग्री पनि यो साङदे गुगे भन्छ तुलनात्मक रूपमा है, अथवा के त यो चाहिँ साङदेगुक भनेको विपरीत रूपमा अथवा तुलनात्मक रूपमा पनि भन्न सकिन्छ यसलाई। के भनेको यसमा चाहिँ जस्तो फान्दोछे भनेको यो अर्धचालक यो सेमी कन्डक्टर पनि चाहिँ के त हाम्रो के भन्नु पर्यो यसलाई, यो हाम्रो के त यो सुसुल हान भनेको निर्यात गर्ने त्यो त्यो देश हाम्रो के त यसमा चाहिँ के भन्न सकिन्छ भने यसलाई चाहिँ सेमी कन्डक्टर पनि हाम्रो देशहरूमा चाहिँ पठाउने अथवा देशहरूमा चाहिँ निर्यात गर्ने अथवा अरू देशमा चाहिँ पठाउने मूलफुम इम्दा सामान हो भनेको छ। यो सेमी कन्डक्टर पनि चाहिँ हाम्रो अरू देशमा चाहिँ पठाउने अथवा यो सुचुला हान भन्छ निर्यात गर्ने के त सामग्रीमा पर्छ। त्यही पनि हाम्रो यसमा चाहिँ पर्ने भनेको चाहिँ के त यो पनि हाम्रो यो सुचुल फुम भन्छ निर्यात सामग्रीमा चाहिँ पक्कै पनि पर्छ। हाम्रो के त यसमा चाहिँ यहाँनिर दिएको छ हाम्रो मिल्ने एन्सर यो पनि के त हाम्रो यसमा मिल्यो है। यो चाहिँ के त यो पठाउने सामग्रीको यो निर्यात गर्ने सामग्री हो भनेको छ यो फान्दोछे, यो चाहिँ के त मिल्यो, पक्कै पनि यहाँनिर पठाउने सामग्री नै हो र अरू देशमा चाहिँ पठाउने सामग्री हो भनेको छ। यो पनि मिल्यो। यो तिनवटा चाहिँ मिल्ने कुरा भयो, तर चाहिँ नमिल्ने कुरा भनेको एकको एन्सर है। ल अब चाहिँ नेक्स्ट क्वेसनमा जाऊँ। अब लङ क्वेसन बुझ्नु पर्दा हामीले एकदमै ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। तपाईँले छाङ्बोहरू पढ्नु भएको छ भने एकदमै सजिलो हुन्छ। 11 देखि 12मा, सरी 12 देखि 13मा हेरौँ। थम खुरुल इक्को भन्छ तलको हरफ पढेर नेयङ्वा खातुन गसुल खुरुसिप्सी भन्छ। विषयवर्षसँग चाहिँ के त उस्तै कुरा छान्नु पऱ्यो हामीले। अब यहाँनिर जुम गरेर पहिले हामीले यसलाई मजाले बुझौँ। तपाईँले यसलाई एकदमै ध्यान दिएर पढ्नु होला है पढ्दाखेरि। ल हानगुगी कोरियाको भनेर भनेको छ। हानगुगी भनेको कोरियाको, मुयगुन भन्छ व्यापार अथवा बिजनेस अथवा हाम्रो के त कोरियाको व्यापार चाहिँ फुजोखान भन्छ अपुग भएको भनेर भनेको छ। अपुग भएको छनिन जाउनुन भनेर भनेको छ। यो भनेको अपुग भएको प्राकृतिक स्रोत चाहिँ सिफागो भन्छ खरिद गरेर इगसुन यो कुरा चाहिँ हेक्सिन जगिन भनेको नयाँ अथवा नवीनतम खिसुल्लो प्रविधिको रूपमा चाहिँ खाकोङ हाय भनेको उपलब्ध गराएर है, खोबुकाकाची भनेको उच्च मूल्यको छेपमूल सामानलाई चाहिँ मान्दुरस बनाएर है त मान्दुर बनाएर सुजुल हान्नु भनेको निर्यात गर्ने थुकसङ्गुल विशेषतालाई चाहिँ के त कोइमिदा देखाइन्छ अथवा देखिन्छ भनेर भनेको छ। भन्नुको मतलब कोरियाको व्यापारमा चाहिँ अपुग भएको यो प्राकृतिक स्रोतहरूलाई चाहिँ के त भित्र्याएर है कोरियामा चाहिँ यिनी हाम्रो के त प्राकृतिक स्रोतबाट बनाउने हो नि त यिनी कुराहरू, प्राकृतिक स्रोतबाट चाहिँ आउने कुराहरू चाहिँ अपुग भएर त्यसलाई चाहिँ के त प्राकृतिक स्रोतहरूलाई चाहिँ के त खरिद गरेर अथवा भित्र्याएर यिनी कुराहरूलाई चाहिँ आधुनिक अथवा नयाँ प्रविधिको रूपमा चाहिँ उपलब्ध गराएर उच्च मूल्यका तिनी प्रविधिलाई चाहिँ उपलब्ध गराएर भित्र्याएर उच्च मूल्यका सामानहरूलाई चाहिँ बनाएर अन्त देश अरू देशमा चाहिँ पठाउने विशेष कुरालाई चाहिँ देखाइन्छ भनेर भनेको छ। अनि जस्तो छुयो मुख्य सुई भनेको यो मुख्य आयात फुमोक भन्छ सामान, मुख्य आयातित सामान चाहिँ जस्तो छनिन खासु भन्छ प्राकृतिक ग्यास, ओन्यु भनेको कत्ता जस्तो कच्चा तेलहरू र त्यसै गरी छलगाङ भनेको स्टलका वनजाजे भनेको कच्चा सामग्रीहरू, सानब खिकी औद्योगिक मेसिनहरू खोरीको र यो मुख्य सुसुल निर्यातको फुमोगुन भन्छ सामानहरू चाहिँ फान्दोछे सेमिकन्डक्टर है, अनि स्मार्टफोन जादोङसा गाडी, छोसन पानीजहाज दुङ आदि हो भनेर भनेको छ। भन्नुको मतलब कोरियामा चाहिँ अपुग भएका तिनी सामग्रीहरूलाई चाहिँ के त खरिद गरेर यिनी नयाँ कुराहरूलाई चाहिँ बनाई निर्यात गर्ने विशेष कुरा देखाइन्छ। मुख्य गरी चाहिँ सामानहरू के रहेछ भन्नुहुन्छ भने जस्तो यहाँनिर प्राकृतिक ग्यासहरू उपलब्ध गराउँदो रहेछ बाहिरबाट है, अनि त्यसलाई चाहिँ बनाएर अनि प्राकृतिक ग्यासहरू है, त्यसै गरी हाम्रो स्टलका सामग्रीहरू अथवा स्टल हाम्रो के त यो के त कच्चा तेलहरू अनि मेसिनहरू मुख्य सामग्रीको रूपमा चाहिँ सेमी कन्डक्टर, स्मार्टफोन, गाडी है, छोसन, पानीजहाज निर्माण कुराहरू चाहिँ के त आदि कुरा देखाइन्छ। हानगुकवा कोरिया र है अथवा कोरियासँग चाहिँ चुङ्गुक इम्य अथवा चुङ्गुक चाइना, मिगुक अमेरिका, इल्बोन जापान, फेतुनाम भियतनाम, दुङ आदि खरेरुल भनेको व्यापार बिजनेसलाई चाहिँ व्यापार बिजनेस चाहिँ के त आगुइसय भइरहेको छ भनेको छ। भन्नुको मतलब कोरियासँग चाहिँ यो चाइना, अमेरिका, जापान के त यो भियतनाम यिनी देशमा चाहिँ के त व्यापार भइरहेको छ भनेर भनेको छ। यसमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ यो प्राकृतिक स्रोतहरू चाहिँ अपुग भएको कोरियामा चाहिँ है यिनी कुराहरूलाई चाहिँ खरिद गरेर नयाँ कुराहरूलाई चाहिँ बनाएर चाहिँ बेच्ने एउटा प्रक्रिया रहेछ। जस्तो यो सामग्रीहरूमा चाहिँ प्राकृतिक ग्यासहरू पर्यो है, कच्चा तेलहरू पर्यो, अनि स्टिल सामग्रीहरू पर्यो, स्टिलका कच्चा सामग्रीहरू पर्यो है, त्यसै गरी औद्योगिक मेसिनहरू पर्यो। यिनी मुख्य गरी चाहिँ यो सेमी कन्डक्टरहरू, स्मार्टफोनहरू, गाडीहरू, पानीजहाज आदि चाहिँ के त पर्दो रहेछन् तिनी निर्यात गर्ने सामानको रूपमा। र चाइना है, अमेरिका, जापान यिनी देशमा चाहिँ के त व्यापार गर्दो रहेछ कोरियाले। अब बुझौँ अप्सनहरूमा के भनेको छ हेरौँ है त। जस्तो छेपुमुल सामान चाहिँ सुइफागो भनेको खरिद गरेर सुछुरुल निर्यात चाहिँ अथवा निर्यात आन हानुन गे भन्छ नहुने गरी चाहिँ के त हानगुगे कोरियाको मुयक थुक्चङ मिदा भन्छ व्यापारको विशेषता हो भन्छ। भनेको मतलब सामानहरूलाई चाहिँ खरिद गरेर निर्यातलाई चाहिँ निर्यात नहुने गरी है कोरियाको व्यापारको विशेषता हो भन्ने कुरा चाहिँ यहाँनिर होइन। व्यापार हुने गरी चाहिँ के त व्यापार हुने गरी के त यो यिनीहरूलाई खरिद गरेर राम्रोसँग व्यापार हुने गरी चाहिँ कोरियाको विशेष कुराहरूलाई देखाइन्छ भन्ने कुरा चाहिँ दिएको थियो। यो कुरा चाहिँ होइन है त। स्मार्टफोन, फान्दोसे, सेमिकन्डक्टर, छादोङसा, गाडी, खुरीगो र छोसन है, छोसन भनेको पानी जहाज, थारुन भनेको अरू नारायण देशमा चाहिँ स्विप हाम्निदा भन्छ आयात गरिन्छ भनेको छ। यो पुरा होइन है। यो चाहिँ के त कोरियामा चाहिँ आयात गर्ने हो, सरी कोरियामा चाहिँ के त यिनी कुराहरूलाई आयात गर्ने होइन। यिनी कुरालाई चाहिँ अन्य कुराहरूलाई चाहिँ यिनी प्राकृतिक ग्यासहरूलाई, यिनी कच्चा तेलहरूलाई खरिद गरेर चाहिँ के त हामीले यिनी कुराहरूलाई चाहिँ बनाएर चाहिँ अरू देशमा चाहिँ सुचुल गर्ने हो हामीले, अरू देशमा चाहिँ पठाउने हो हामीले। यो कुरा चाहिँ के त होइन। र यहाँनिर 3 छ सिफान भनेको खरिद गरेको ओन्जाजे भनेको कच्चा तेल कच्चा सामग्रीहरूलाई चाहिँ है, जाजी भनेको सामान भनेर भनेको छ। कच्चा सामग्रीहरूलाई चाहिँ हेक्सिन जगिन आधुनिक अथवा नयाँ खिचुल्लो प्रविधिको रूपमा छेपुमूल सामानलाई चाहिँ मान्दुर बनाई साङ्दे जगुरो भनेको अन्य देशमा चाहिँ सुचुल हाम्निदा भनेको निर्यात गर्ने कुरा हो। पक्कै पनि यिनी कुराहरूलाई चाहिँ के त हामीले यिनी प्राकृतिक अथवा यिनी कच्चा सामग्रीहरूलाई चाहिँ खरिद गरेर नयाँ सिपको रूपमा, नयाँ प्रविधिको रूपमा है सामानहरूलाई चाहिँ बनाएर अन्य देशमा चाहिँ के त हामीले पठाउने कुरा हो भनेको छ। पक्कै पनि एन्सर यही नै हुन्छ है त। ल अब 4 छ हानगुकवा कोरिया र मुयगे कोरियासँग चाहिँ मुयक खरे हागो जस्तो खरे हागो यिनीहरू भन्छ। कोरियासँग चाहिँ व्यापार को लेनदेन गरिरहने नारा नुन देश चाहिँ चुङ्गुक चाइना, इल्बन जापान, कोरियाको र भियतनाम मात्र इस्मुदा हुन् भनेर भनेको छ। पक्कै पनि यो कुरा चाहिँ होइन है त। चाइना, भारत, जापान है अनि भियतनाम, अमेरिका सबै कुरा चाहिँ के त यहाँनिर कोरियासँग चाहिँ व्यापार गरिरहेका छन् भन्ने कुरा दिएको थियो यहाँनिर, तपाईँले बुझ्न सक्नुहुन्छ। र यो कुरा चाहिँ होइन, यो मान यो के त जापान र चाइना, भियतनाम मात्रै होइन है त। यो कुरा चाहिँ बुझ्नु पर्यो, त्यही भएर एन्सर 3 को है त। अब 13 नम्बर क्वेसनमा के भनेको छ बुझौँ। हानगुगे कोरियाको खाजन जेफुम भन्छ घरियासी इलेक्ट्रोनिक सामग्रीहरू चाहिँ छोइसिन भनेको नयाँ, खिनुङ्वा भनेको प्रविधि र सेरेन्दोइन भनेको आकर्षक डिजाइनुल डिजाइनलाई चाहिँ फाल्थाङ्गुरो पृष्ठभूमिको रूपमा, ब्याकग्राउन्डको रूपमा सेगिन दुरे भनेको विश्वका मानिसहरूको साराङ्गुल फातको स्मुदा माया पाइरहेको छ भनेको छ। कोरियाको घरेसी इलेक्ट्रोनिक सामग्रीहरू चाहिँ आधुनिक अथवा नयाँ प्रविधि र आकर्षक डिजाइनको रूपमा चाहिँ डिजाइनको ब्याकग्राउन्डले चाहिँ के त विश्वका मानिसहरूको माया प्राप्त गरिरहेको छ। जसमा सामसङ वा सामसङ, एलजी है एलजी कम्पनी, हानको कोरिया खाजन जेफुमी घरियासी इलेक्ट्रोनिक सामग्रीहरूको थेप्योजगिन प्रमुख फ्रान्डुइन्दे ब्रान्ड भएकोले चाहिँ टेलिभिजन, टिभी, छङसोगी है सफा गर्ने मेसिन, न्याङजाङ्गो फ्रिज, सेताकी लुगा धुने मेसिन, यखन एसी, थाइङन विभिन्न खाजन जेफुमी भन्छ घरियासी इलेक्ट्रोनिक सामग्रीहरू के त छन् सेके विश्वव्यापी रूपमा चाहिँ के त खाजन जेफुम घरियासी सामग्रीहरू चाहिँ घरियासी सामग्रीहरूको सिजाङुल बजारलाई चाहिँ वेबसुलको सुविधा भन्छ। यो भनेको नेतृत्व गरिरहेको छ अथवा लिड गरिरहेको छ भन्ने कुरा जनाउँछ यसले। र यिनी सामानहरूले चाहिँ त यो कोरियाका सामग्रीहरूले चाहिँ यो हाम्रो विश्व बजारमा चाहिँ के त माया प्राप्त गरिरहेको छ अथवा माया प्राप्त गरेर उसले चाहिँ के त विश्व बजारलाई नेतृत्व गरिरहेको छ, लिड गरिरहेको छ भन्ने कुरा जनाउँछ। जसमा हामीले यिनी घरियासी इलेक्ट्रोनिक सामग्रीहरू चाहिँ हाम्रो के त बाहिर देशमा चाहिँ निर्यात हुने भएको कारणले गर्दा चाहिँ एकदमै धेरै रुचाउने अथवा धेरै के त एकदमै मन पराउने माया पाएर चाहिँ के त विश्व बजारतिर चाहिँ के त अथवा हाम्रो के त विश्व बजारतिर चाहिँ नेतृत्व गरिरहेको छ अथवा माया पाएर धेरै के त नेतृत्व गरिरहेको छ अथवा लिड गरिरहेको छ भन्ने कुरा जनाउँछ। अरू देशको भन्दा चाहिँ कोरियाका यिनी सामग्रीहरूले चाहिँ के त धेरै ठाउँ ओगटिरहेका छन् भन्ने कुरा जनाउँछ। अब बुझौँ है त, अप्सनमा के भनेको छ बुझ्नु पर्दा भनेको छ एक नम्बर अप्सनमा सामसङ भन्छ। सामसङ हागो, सामसुङ र एलजी एलजीले चाहिँ एलजी यो चाहिँ त हाम्रो ब्रान्ड हो है। एलजी खाजन जेफुमी भन्छ घरियासी इलेक्ट्रोनिक सामग्रीहरूको थेपेजोगिन प्रमुख ब्रान्डका ब्रान्ड चाहिँ त आनिदा होइन भन्छ। पक्कै पनि यो कुरा चाहिँ उल्टो हो। आनिमिदा भनेको छ, होइन भनेको छ। यो सामसङ एलजी है यिनी कोरियाको प्रमुख के त हाम्रो ब्रान्ड चाहिँ हो है त। इमिदा भनेको चाहिँ के त हो भनेको भए चाहिँ मिल्थ्यो, आनिमिदा भनेको होइन भनेको छ, यो पनि मिलेन। दुईमा छ सेकेन्ड दुई भनेको विश्वका मानिसहरूले चाहिँ हानगुगे कोरियाको छोइसिन भनेको नयाँ थिनुङ्गा प्रविधि सँगै सेरेन्दोइन आकर्षक खाजन जेफुमी भनेको घरियासी इलेक्ट्रोनिक सामग्रीहरू चाहिँ छोची आन्सुनिदा मन पराउँदैन भनेको छ। मन पराउँछन्, मन नपराउने भन्ने कुरा चाहिँ हुँदैन, यहाँनिर चाहिँ दिएको छ, यो कुरा मिल्दैन। हानगुगे कोरियाको थाइङान विभिन्न खाजन जेफुमी भनेको घरियासी इलेक्ट्रोनिक सामग्रीहरू चाहिँ छन् सेगे विश्वभरि है, पुरै विश्वभरि चाहिँ खाजन जेफुमी भनेको घरियासी इलेक्ट्रोनिक सामग्रीहरू चाहिँ के त सिजाङुल बजारलाई चाहिँ इकुलको सुविधा अथवा छुदो हागो सुविधा अथवा वेस्टुलको सुविधा भनेको चाहिँ के त सेम एउटै हो, नेतृत्व गरिरहेको छ। यिनी कोरियाका यिनी के त घरियासी इलेक्ट्रोनिक सामग्रीहरूले चाहिँ विश्व बजारमा चाहिँ के त लिड गरिरहेका छन् अथवा माया प्राप्त गरेर नेतृत्व गरिरहेका छन् अथवा ठाउँ ओगटिरहेका छन्, लिड गरिरहेका छन् भन्ने कुरा जनाउँछ। त्यही भएर एन्सर के त हाम्रो तिनकै हुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो कुराहरूले चाहिँ के त नयाँ बजारतिर चाहिँ के त नेतृत्व गरिरहेको छ भनेको छ। अनि त्यसै गरी हाम्रो चारमा छ सामसङ वा सामसङ र एलजी फ्रेन्दु ए भन्ने एलजी ब्रान्डको र विभिन्न खाजन जेफुमी घरियासी इलेक्ट्रोनिक सामग्रीहरूले चाहिँ फुलसुगा अप्सयो भन्छ। योमा चाहिँ के त देख्न सकिँदैन भनेको छ, त्यसै चाहिँ यो पनि मिलेन। तपाईँले चाहिँ एन्सर तिनको मिल्न जान्छ। ल अब चाहिँ हामी 14 नम्बर क्वेसनमा जाऊँ, के भनेको छ यहाँनिर दिएको छ तपाईँलाई फिनखाने थोरागाल खाजङ आलमाजन गसुल खुरु सिप्स्यो भनेर भनेको छ। भनेको मतलब 15 14देखि 16सम्म चाहिँ फिनखाने भनेको खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। हेरौँ है त, यहाँनिर दिएको छ अप्सनमा साङसा भनेको सिनियर है, सनबे भनेको पनि सिनियर है, वेसारा भनेको पनि सिनियर व्यक्ति भनेर भन्न सकिन्छ। सिनिप साउन अथवा सिनिप सिंह भन्न सकिन्छ अथवा सिनिप साउन भनेको उच्च अथवा सिनिप भनेको नयाँ अथवा के त नयाँ कर्मचारी भन्न सकिन्छ। सिनिप साउन भनेको नयाँ कर्मचारी भन्न सकिन्छ। अनि सिनिप सिंह भनेको नयाँ विद्यार्थी भन्न सकिन्छ अथवा नयाँ हाम्रो विद्यार्थी भन्न सकिन्छ। त्यसै गरी सिनिप होयोन भन्न सकिन्छ नयाँ सदस्य, सिनिप खुनिन भन्न सकिन्छ नयाँ सैनिकहरू। यस्ता यस्ता कुरा जनाउँछ यसले, नयाँ भन्ने कुरा जनाउँछ है त। अनि फान्जाङनिम भनेको यसलाई चाहिँ हाम्रो फान्जाङनिम र खोङजाङजाङनिम भनेको छ। यो फान्जाङनिम भनेको टोली नेता अथवा शाखा प्रमुख भन्न सकिन्छ फान्जाङनिमले भने, खोङजाङजाङनिमले चाहिँ के त हाम्रो कारखानाको प्रमुख अथवा म्यानेजर, प्रमुख अधिकारी भन्न सकिन्छ है। ल अब चाहिँ बुझौँ हामीले के भनेको छ क्वेसनले भन्न खोजेको कुरा। फोथोङ पराए है हानगुए कोरियाको वेसाएस कम्पनीबाट चाहिँ इरुल सिजा खान भनेको काम सुरु गरिएको नालबुथ दिनदेखि सामगेवोल भन्छ 3 महिना दोगान अवधि त सुसुप जस्तो सुसुप भन्छ नि, यो सुसुप खिगान भनेको यो हाम्रो परीक्षण अवधि अथवा तालिम अवधि, परीक्षण अवधि के त जस्तो सिफे सिगानुल भन्छ, परीक्षण अवधि चाहिँ शिक्षक भनेको पालना गरेर यो कोरियामा चाहिँ प्रवेश गर्नुभन्दा 3 महिना अवधि चाहिँ के त यो परीक्षण अवधि भनेर भन्ने हुन्छ। यो परीक्षण अवधि चाहिँ के त पालना गरेर इहानुन काम गर्ने सानै मानिसहरू चाहिँ के त के भन्नु पर्यो, सिनिबिरागो हाम्निदा भन्छ। यो उच्च कर त हाम्रो के त एकदमै नयाँ कर्मचारी भनेर भनिन्छ भन्न सकिन्छ। हाम्रो चाहिँ यो पहिला चाहिँ के त हाम्रो यो परीक्षण गरिसकेपछि हाम्रो के त हामीले सिनियर भन्ने कुरा हुँदैन, कसले काम सिकेकै हुँदैन, ऊ चाहिँ के त उसले आउने बित्तिकै सिनियर भन्ने कुरा हुँदैन, आउने बित्तिकै म्यानेजर हुने कुरा भएन, आउने बित्तिकै चाहिँ के त कारखानाको प्रमुख अधिकारी भन्ने कुरा भएन, आउने बित्तिकै ऊ चाहिँ के त नयाँ कर्मचारी हुने हो। सिनिप भनेको नयाँ के त कर्मचारी भनेर चाहिँ के त भनिन्छ भनेर भनेको छ। ल एन्सर नम्बर 2 को। अब हामी 15 नम्बर क्वेसनमा जाऊँ, के भनेको छ बुझौँ है त। जस्तो हादाबाट आएको हाजागो हेस भन्छ भनेको जागो हादा भनेको छ, सामूहिक रूपमा प्रस्ताव गर्ने बेलामा प्रयोग गर्न सकिन्छ। भनेको मतलब फर्स्ट पर्सनले र सेकेन्ड पर्सनले दुईजनाले कुरा गर्छन् है, अनि यो सेकेन्ड पर्सनले चाहिँ कुरा सुन्छ, ऊबाट चाहिँ के त कुरा सुनेर सेकेन्ड पर्सनले चाहिँ के त थर्ड पर्सनलाई चाहिँ कुरा लगाइदिन्छ अथवा कुरा लगाइदिन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले अप्रत्यक्ष कथन भन्न सकिन्छ है। यो कुरा बुझ्नुपर्ने हुन्छ। जागो हादा भनेको सामूहिक रूपमा चाहिँ के त के भन्नु पर्यो हामीले, के त गरौँ भनेर अथवा गरौँ भनेर भन्न सकिन्छ। अनि के त हाम्रो हाराको हेस र हान्याको हेस र हादाको हेस भन्छ र हाम्रो यहाँनिर दिएको छ। ल बुझौँ है त हामीले के भनेको छ। जस्तो प्रश्नहरू गर्दाखेरि सोद्धाखेरि चाहिँ हाम्रो न्यागो हादा भन्न सकिन्छ, रागो हादा आदेश दिँदा सुझाव दिँदा, र दागो हादा भनेको सूचनाहरू सम्प्रेषण गर्दा भन्छ, र इरागो हादा भनेको भनेर भन्नु र उरागो हादा भनेको चाहिँ नुहोस् भनेर भन्नु भन्ने कुरा जनाउँछ, र न्यागो हादा भनेको सोध्नु र दागो हादा भनेको भनेर भन्नु। बुझ्नुभयो? पक्कै पनि जागो हादा भनेको सामूहिक रूपमा औँ भनेर भन्नु भन्ने कुरा जनाउँछ। अब हेरौँ है त के भनेको छ। वैसा साजाङनिमी भन्छ, कम्पनीको म्यानेजरले चाहिँ थाउम्जु थोयुरे भन्छ, अर्को हप्ताको शनिबारमा चाहिँ वैसाए कम्पनीको मोदुन सबै छिकोन्दुलुवा भनेको सहकर्मीहरू खाँचीसँगै चाहिँ सोफोङ्गे भनेको यो टी अथवा हाम्रो भोजमा चाहिँ के त छामसक भनेको सहभागी के भन्नु पर्यो, सब छामसक खाजाको हेस के त सहभागी हौँ भनेर के त भन्नु भएर के त भन्नुभएकोले छन् म चाहिँ के त खुनाल त्यो दिन चाहिँ याक्सोकी इच्छा बाचा भएर आन्ना के त हाम्रो आन्ना जस्तो के त आन्खा केत्ताको हेसयो भन्छ। आन्खा केत्ताको हेसयो भनेको चाहिँ के त हाम्रो जान्न भनेर चाहिँ भने भन्न पनि सकिन्छ यसलाई चाहिँ। त्यसरी चाहिँ त हाम्रो यसले चाहिँ के भनेको छ भन्नुहुन्छ भने जस्तो सामूहिक कुरा गरेको छ, त्यही भएर चाहिँ हाम्रो के त प्रश्नहरूमा चाहिँ यो आउँदैन र तपाईँले चाहिँ यहाँनिर हाजाको हेस भन्न सकिन्छ। कम्पनीको कर्मचारीले चाहिँ अथवा कम्पनीको त्यो म्यानेजरले चाहिँ अर्को हप्ताको शनिबारमा चाहिँ कम्पनीको पार्टी है कम्पनीको त्यो सरी वैसे कम्पनीको सबै कर्मचारीहरूसँग चाहिँ सँगसँगै यो सोफुङ भनेको भोजमा चाहिँ छामसक खाजाको हेस भनेको सहभागी हुनुहोस् अथवा के त सहभागी हौँ भनेर भन्नुभएकोले है अथवा भन्नुभएको थियो अथवा भन्नुभएर चाहिँ के त भन्नुभएकोले भन्नुभएर म चाहिँ है त्यो दिन चाहिँ बाचा भएको कारणले गर्दा चाहिँ आन्ना खाद्दाको हेसयो जाँदिनँ भनेर भने भन्न सकिन्छ। त्यही भएर चाहिँ हाम्रो के त सामूहिक रूपमा कुरा गरेको छ, त्यसलाई चाहिँ एकको एन्सर हुन्छ, अरू कुरा चाहिँ हुँदैन। प्रस्ताव गर्ने, सुझाव दिने भन्ने कुरा चाहिँ यहाँनिर आउँदैन, सूचना भन्ने कुरा आउँदैन। ल एन्सर नम्बर 1 को हुन्छ यसमा। अब हेरौँ 16 नम्बरमा, जस्तो हाल इरी आमुरी भन्छ भनेको गर्ने काम चाहिँ अथवा के त हाम्रो गर्नेवाला भन्नुको मतलब तपाईँले चाहिँ के त यो गर्ने काम चाहिँ आमुरी भनेको जो जतिसुकै फाप के भन्नु पर्यो हामीले जतिसुकै टमचमचम छागप जने काम गर्नु अघि चाहिँ कुमकुम हागे भनेको होसियारपूर्वक अथवा होसियारसँग छमगम हिया दोयो भन्छ, चेकजाँच गर्नुपर्छ। भन्नुको मतलब काम अथवा गर्नेवाला काम चाहिँ जतिसुकै फुर्सद भए पनि, व्यस्त भए पनि, जडान गरे पनि, मिलाए पनि भन्छ। के भन्नु पर्यो हामीले गर्नेवाला काम जति पनि व्यस्त भए पनि काम गर्नु अघि चाहिँ एकदमै होसियारपूर्वक चाहिँ के त चेकजाँच गर्नुपर्छ भन्ने कुरा चाहिँ मिल्न जान्छ 2 नम्बरको एन्सर है। काम गर्नेवाला काम चाहिँ जति भए तापनि, जति पनि भए तापनि, जति व्यस्त भए तापनि, जति पनि व्यस्त भए तापनि काम गर्नु अघि चाहिँ होसियारपूर्वक चाहिँ के त चेकजाँच गर्नुपर्दछ। छालमथाबेन गल्ती गर्यो भने सागोगा नाल्सु इसयो भनेको दुर्घटना उत्पन्न हुन सक्छ भनेर भन्न सकिन्छ। यो सल्छी हादा अघि त हाम्रो जडान गरे पनि भन्ने कुरा जनाउँछ यसमा चाहिँ। अनि युजी हादा युजी हेदो भन्छ, तापक्रमहरू मिलाउनु है, यसलाई चाहिँ के त कायम गर्नु भन्ने कुरा जनाउँछ। ल अब चाहिँ हानगा हेदो भन्छ, फुर्सद भए पनि भन्ने कुरा चाहिँ जनाएन। ल एन्सर नम्बर 2 को। अब तपाईँलाई चाहिँ 17 नम्बरमा क्वेसन छ, एकदमै महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा छ, जसमा थाम खुरुलीको मोसे थ्यान खुरिन्जी खुरुसिप्सियो भनेको छ। तलको हरफ पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेर भनेको छ। जसमा भन्न खोजेको कुरा चाहिँ युनोरी भन्छ, यो भनेको पासा खेल भनेर भनेको छ। पासा खेल भनेको यो चाहिँ दुईवटा मान्छेहरूले चाहिँ के त हामीले यसमा चाहिँ बागचाल खेल्छौँ नि, हामीले पहिले बच्चाहरूमा चाहिँ बागचाल भन्ने कुरा बुझ्नुभएको होला, त्यो खेल त्यस्तै नै खेल हो तर अलिक फरक हुन्छ। छोक्कु हादा भनेको खुट्टाले खेल्ने भलिबल भनेर भनेको छ। र छेगी छागी भन्छ, यो भनेको चुङ्गी खेल भनेको छ। यो चाहिँ हामीले के त यो कागजहरूको अथवा त्यो झारपातहरूको चाहिँ के त बनाएर खेलिने के त चुङ्गी खेल भनेर भनेको छ। नल त जस्तो नलतगी भन्छ, यो नलतुइगी भन्छ। यी नल भनेको चाहिँ हामीले यसलाई चाहिँ जस्तो हामीले यसलाई के भन्न सकिन्छ भन्नुहुन्छ भने जस्तो नल भनेको चाहिँ सही ल नल भनेको चाहिँ हाम्रो यो जस्तो लामो काठको एउटा के त लामो एउटा के त हाम्रो काठबाट बनाएको एउटा खेल भन्न सकिन्छ। र तुइगी भनेको यो उफ्रिनु अथवा के त दौडिनु उफ्रिनु भन्ने कुरा जनाउँछ। भन्नुको मतलब यसलाई चाहिँ तपाईँले पार्टी खेल भन्न सकिन्छ है त, यसलाई चाहिँ हामीले पार्टी खेल भन्न सकिन्छ, यसलाई चाहिँ हामीले पार्टी खेल भन्न सकिन्छ। जस्तो लामो काठहरूले चाहिँ के त उफ्राउने खेल हो भन्ने कुरा बुझ्न सकिन्छ यसलाई। ल अब चाहिँ हामीले यहाँ दिएको हरफहरू पढौँ, के को बारेमा कुरा गरेको छ पक्कै पनि बुझ्न सक्नुहुन्छ है त। जस्तो यहाँनिर दिएको कुराहरू पढौँ। हानगुगे कोरियाको छन्थोङ नोरी भन्छ, कोरियाको परम्परागत खेल चुङ मध्ये हाना इम्निदा एउटा हो भन्छ। कोरियाको परम्परागत खेल मध्ये एउटा खेल रहेछ यहाँनिर दिएको। र फाल्लो खुट्टाद्वारा है, फाल्लो भनेको खुट्टाले अथवा खुट्टाद्वारा यो छेगिरुल छेगीलाई, यो छेगिरुल भनेको छेगीलाई चाहिँ छास भनेको उचालेर त्यसलाई चाहिँ हानेर अथवा त्यसलाई हिर्काएर फादाकेस भुइँमा अथवा के त त्यो जमिनमा चाहिँ अथवा जमिनमा चाहिँ तुइची जस्तो सरी तुर सरी यहाँनिर तुर तुरिची भन्छ। तुर तुरिजी मालगो भनेको भुइँमा अथवा जमिनमा चाहिँ के त हाम्रो फादाके जमिनमा तुर तुरिजी मालगो भनेको जमिनमा नटेकिकन अथवा जमिनमा भुइँमा नटेकिकन, बुझ्नुभयो? खुट्टाले चाहिँ छागीलाई त त्यो छेगीलाई चाहिँ हानेर अथवा हिर्काएर भुइँमा चाहिँ के त नझारिकन अथवा नटेकिकन खेसोक भनेको लगातार छ खुरी जस्तो हाम्रो त छ खुलिङ हान्नु भन्छ। छ खुलिङ हान्नु भनेको जगिङ गर्ने अथवा त्यसलाई उफ्राउने भन्नुको मतलब उफारिरहने अथवा त्यसलाई चाहिँ उचालिरहने अथवा उचाल्ने नोरी इम्निदा अथवा नोरी यो खेल हो भन्छ। अथवा त्यसलाई के त उछाउने अथवा के त माथितिर ढकेल्ने अथवा उचाल्ने के भन्छ त्यसलाई त्यो खेल हो भनेर भनेको छ। अनि खल्लेना टालो अथवा छोङ्गिरो कागजद्वारा अथवा तिनी टालो अथवा कागजद्वारा चाहिँ मान्दुन बनाइएको छेगिए छेगीमा चाहिँ यो खिथरुल भनेको त्यो पखेटालाई है, खिथरुल भनेको पखेटालाई चाहिँ थारा भनेको जोडेर तिनी पखेटाहरूलाई जोडेर फाल्लो छामेन्स खुट्टाले हिर्काउँदै है, फाल्लो छामेन्स खुट्टाले हिर्काउँदै होइसुरुल भनेको सङ्ख्यालाई अथवा नम्बरलाई चाहिँ त्यसो खेरुन भनेको जोड्ने अथवा त्यसलाई चाहिँ के त प्रतिस्पर्धात्मक रूपमा चाहिँ के त खेल्ने नोरिम्दा खेलो भन्छ। जस्तो यो खुट्टाले हान्ने आफूले चाहिँ कति हान्यो त्यति नै के त नम्बरहरूलाई जोड्दै के त प्रतिष्ठा के त हाम्रो प्रतिस्पर्धा गर्ने एउटा खेल हो भनेर भनेको छ। भन्नुको मतलब तपाईँले बुझ्नुभयो कि नै, कोरियाको एउटा परम्परागत खेल रहेछ यो है। यो खुट्टाले चाहिँ के त छागीलाई त्यो खुट्टाले चाहिँ के त त्यो छागीलाई चाहिँ हानेर भुइँमा चाहिँ के त नझर्ने गरी अथवा नझराइकन अथवा नझारिकन लगातार रूपमा चाहिँ त्यो त्यसलाई चाहिँ हानिरहने अथवा हान्ने एउटा के त अथवा उचालिरहने एउटा खेल हो। टालो अथवा कागजद्वारा चाहिँ बनाइएको त्यो छागीमा चाहिँ त्यो पखेटाहरू अथवा त्यसका पखेटाहरूलाई चाहिँ के त त्यसलाई लगातार त्यो जोडेर खुट्टाले चाहिँ के त हिर्काउँदै सङ्ख्याहरूलाई चाहिँ त्यो सङ्ख्याहरूलाई चाहिँ गन्दै जसको सङ्ख्या बढी आयो उसलाई चाहिँ के त यसरी गनेर चाहिँ प्रतिस्पर्धात्मक रूपमा चाहिँ खेल्ने एउटा खेल हो भनेको छ। पक्कै पनि तपाईँले चाहिँ बच्चामा चुङ्गीहरू खेल्नुभएको होला है, त्यो खेल चाहिँ तपाईँले पक्कै पनि बुझ्न सक्नुहुन्छ। यो चाहिँ पक्कै पनि हाम्रो छेकी छाकीको बारेमा कुरा गरेको, चुङ्गी खेलको बारेमा कुरा गरेको छ। एन्सर नम्बर 3 को हुन्छ है त, अरू चाहिँ हुँदैन। ल पक्कै पनि तपाईँहरूले चाहिँ मिनिङहरूलाई एकदमै टिपोट गरेर राख्नुहोला। अब हामी जान्छौँ 18 नम्बरको क्वेसनहरूमा, बुझ्ने प्रयास गर्छौँ के भनेको छ है। ल 18 नम्बरमा थाम खुरुल फोगो भन्छ, सरी थाम खुरिमुल फोगो, तलको हर सरी तलको चित्र हेरेर अल्माजुन खुरुसिप्सियो भन्छ, मिल्ने गसुल कुरालाई चाहिँ खुरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। हेरौँ है त, लास्टै बोरिङ भयो यो। ल भनेको छ यहाँनिर 1 नम्बरमा यी खिकेरो यो मेसिनद्वारा है, यहाँनिर मेसिन के को छ, यो चाहिँ हाम्रो प्रेसको खिके प्रेसको मेसिन हो यो है। यसले के काम गर्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। जस्तो चिगोनेदा भनेर भनेको छ, अनि के त हाम्रो खुबुरिदा, चिगोनेदा र खुबुरिदा भन्ने काम गर्छ। जस्तो छलगुनुल चिगोनेदा छलगुनुल खुबुरिदा भनेको काम गर्छ यसले। यी खिकेरो यो मेसिनद्वारा छल फानुल फलामको पातालाई चाहिँ खुबुरिल सुस्मिदा भन्छ, बङ्ग्याउन सकिन्छ, पक्कै पनि बङ्ग्याउन सकिन्छ यसले। र यी खिकेरो यो मेसिनद्वारा चाहिँ खुमङ्गल तुरुल सु इस्सयो भन्छ अथवा इस्सुमिदा, पाल पार्न सकिन्छ अरे, यो मेसिनद्वारा पाल पार्ने कुरा चाहिँ हुँदैन। यी खिकेरो यो मेसिनद्वारा चाहिँ खोलफान्जिरुल गत्तालाई चाहिँ मान्दुल सुस्मिदा बनाउन सकिन्छ है, यो बाक्लो गत्ताहरूलाई चाहिँ बनाउन सकिन्छ भनेको छ, यो पनि मिल्दैन। यी खिकेरो यो मेसिनद्वारा चाहिँ मन्जिरुल धुलो चाहिँ थरुलसु इस्सयो अथवा इस्सुमिदा भन्छ, झार्न सकिन्छ। यो मेसिनद्वारा धुलो झार्न सकिन्छ त सकिँदैन। एन्सर भनेको 1 को यी खिकेरो यो मेसिनद्वारा चाहिँ छलफानुल खुकुरिदा छलफानुल चिगनेदा है, थिच्ने काम गर्छ अथवा बङ्ग्याउने काम गर्छ। ल एन्सर नम्बर 1 को है। अब हामी जाउँ 19 र 20 नम्बर अन्तिम पढौँ। ल जस्तो थम सल्मेङ्गी तल वर्णन गरेको आल्माजुन मिल्ने अहिरुल खुरुसिप्सियो अहिलाई छान्नुहोस् भनेर भनेको छ। जसमा बुझ्नुपर्दा चाहिँ नेगुक भन्छ नि, ने भनेको भित्र, गुक भनेको राष्ट्र, राष्ट्रभित्रको सिजाङे बजारमा चाहिँ फुजोखान अभाव भएको छाइन जाउनुल भन्छ प्राकृतिक स्रोतहरूलाई चाहिँ सिफागो खरिद गरेर इरुल यसलाई चाहिँ हेक्सिन जगिन भनेको आधुनिक नयाँ ठुलो प्रविधिको रूपमा सिपको रूपमा चाहिँ खाकोङ आयो भनेको उपलब्ध गराएर त्यसलाई निर्माण गरेर खोपुगागाछी भन्छ। उसले उच्च मूल्यको खोबुगागाछी उच्च मूल्यको छेपमूल सामानलाई चाहिँ मान्दुर बनाएर चाङ्डे जगुरो भनेको तुलनात्मक रूपमा अथवा अरू देशहरूमा चाहिँ फोनेनुन भनेको पठाउने छलसारुल फलामे अथवा सरी छलछारुल इम्निदा भन्छ, यो के त बनाउने एउटा के त सामानलाई भनिन्छ भनेर भनेको छ। भन्नुको मतलब हामीले देशभित्र चाहिँ बजारमा चाहिँ अभाव भएको सामानहरूलाई अथवा प्राकृतिक स्रोतहरूलाई चाहिँ खरिद गरेर यसलाई चाहिँ नयाँ प्रविधिको रूपमा अथवा नयाँ रूपमा चाहिँ के त उपलब्ध गराएर बनाएर उच्च मूल्यका सामानहरूलाई चाहिँ बनाएर अरू देशमा चाहिँ के त पठाउने सामानलाई भनिन्छ अथवा के त त्यो प्रक्रियालाई भनिन्छ। छलछा भनेको प्रक्रियालाई चाहिँ के त भनिन्छ भनेको छ। हेरौँ है त। भन्नुको मतलब स्वीफादा भनेको खरिद गर्नु, बाहिरी देशबाट चाहिँ के त आफ्नो देशमा चाहिँ खरिद गरिन्छ भने चाहिँ स्वीफादा भन्छ है। यसले चाहिँ आफ्नो देशमा चाहिँ के त अरू सामानहरू बाहिरको कच्चा सामग्रीहरूलाई चाहिँ आफ्नो देशमा भित्र्याउँछ, तिनी सामानहरूलाई चाहिँ बनाएर त्यसलाई रिफाइन गरेर त्यसलाई चाहिँ के त प्रशोधन गरेर उपलब्ध गराएर चाहिँ के त नयाँ सामानहरूलाई चाहिँ बनाएर चाहिँ अरू देशमा चाहिँ पठाउने प्रक्रियालाई चाहिँ भनिन्छ भन्ने कुरा चाहिँ यो कुरा एकको मिल्दैन यसले चाहिँ। अनि त्यसै गरी सुसुल भन्छ, यो भनेको निर्यात, पक्कै पनि अरूको देशमा चाहिँ पठाउने कुरा भनेको चाहिँ के त यो सुसुल हो। र सुसानमूल भनेको हाम्रो सामुद्रिक खानाहरू अथवा सामुद्रिक फुडहरू भन्न सकिन्छ। त्यसै गरी यहाँनिर खुम्युङ भनेको फाइनान्स भनेर भन्छ, फाइनान्सको बारेमा यहाँनिर कुरा गरेको छैन, गरेको छ त कुरा हाम्रो सुसुल अरू देशमा सामान पठाउनेको बारेमा चाहिँ कुरा गरेको छ। भन्नुको मतलब अरू देशबाट जस्तो आफ्नो देशमा अपुग भएको कुराहरूलाई चाहिँ बाहिरबाट निर्यात गर्छ है, सिप गर्छ, अनि यी कुराहरूलाई चाहिँ बनाएर यसलाई नयाँ रूपमा चाहिँ अथवा नयाँ प्रविधिको रूपमा चाहिँ बनाएर त्यसलाई चाहिँ उच्च मूल्यको रूपमा चाहिँ बनाएर सामानहरूलाई चाहिँ बनाएर अरू देशमा चाहिँ पठाउने कुरालाई चाहिँ भनिन्छ हाम्रो सुछुल भनेर भन्न सकिन्छ है त, निर्यात। ल अब हामी 20 नम्बरमा जाउँ, अन्तिम नम्बर क्वेसन छ रिडिङको, हेरौँ है त। थोजिरुल भन्छ जमिनलाई अथवा सतहलाई चाहिँ योङ हाय प्रयोग गरेर, बुझ्नुभयो, जमिनलाई चाहिँ प्रयोग गरेर इन्गानेस भन्छ। इन्गान भनेको मानिसहरूलाई अथवा व्यक्तिहरूलाई भन्न सकिन्छ, अथवा यो के भन्न सकिन्छ भन्नुहुन्छ भने जस्तो जमिनलाई चाहिँ प्रयोग गरेर इन्गानेस भनेको मानिसलाई चाहिँ के त जस्तो इयोङहान भनेको उपयोगी अथवा उपयोगी थोङसिक मुरुल भनेको वनस्पति अथवा जनावर अथवा वनस्पति जनावरहरूलाई चाहिँ अथवा वनस्पतिजन्य जनावरहरूलाई चाहिँ खिल्ल हुर्काएर, सेङसान मुरुल भनेको उत्पादन सामग्रीहरूलाई चाहिँ अदुल अध जस्तो हाम्रो के त अदनेनु भन्छ प्राप्त, जस्तो हाम्रो के त पाई त प्राप्त गरी लिने, वाल्दुङ हान्नु भनेको क्रियाकलापको रूपमा चाहिँ सानाबुल मारामिदा भनेको सरी छानाबुल मारामिदा भनेर भन्छ, कामलाई भनिन्छ भन्छ। जस्तो जमिनलाई चाहिँ प्रयोग गरेर मानिसलाई चाहिँ उपयोगी अथवा उपयोग हुने दैनिक जीवनमा उपयोग हुने यो वनस्पतिजन्य अथवा के त जनावरजन्य कुराहरूलाई चाहिँ हुर्काएर उत्पादन गरी प्राप्त गर्ने यो क्रियाकलापलाई चाहिँ क्रियाकलाप गर्ने अथवा त्यो त वाल्दोङ हाल्नु भनेको काम गर्ने क्रियाकलाप गर्ने, सानाबुल भनेको कामलाई चाहिँ माराम्निदा भनिन्छ भनेर भनेको छ। भन्नुको मतलब के को बारेमा कुरा गरेको हो त यसले? ख्वाङ अप भन्छ नि, यो ख्वाङ अप भनेको खनिज उत्खननको काम भनेर भनेको छ। र खनसरप भनेको, सरी यहाँनिर फोन आयो है त। ल हामी चाहिँ जस्तो खनसरप भनेको निर्माण क्षेत्र भन्ने कुरा जनायो र इमप भनेको हाम्रो फरेस्ट्री क्षेत्र अथवा वन क्षेत्र र नोङ्गप भनेको कृषि क्षेत्र भनेर भनेको छ। यहाँनिर तपाईँले बुझ्न सक्नुहुन्छ, यहाँनिर पक्कै पनि कृषि क्षेत्रको बारेमा चाहिँ कुरा गरेको छ। भन्नुको मतलब तपाईँलाई चाहिँ यो जमिनलाई चाहिँ प्रयोग गर्ने कुरा चाहिँ हाम्रो जमिनलाई चाहिँ प्रयोग गरेर हाम्रो मानिसहरूको लागि चाहिँ उपयोगी वनस्पतिजन्य अथवा के त हाम्रो वनस्पतिजन्य कुराहरूलाई चाहिँ अथवा जनावरजन्य कुराहरूलाई चाहिँ हुर्काएर उत्पादन गरी अथवा यिनीहरूबाट चाहिँ उत्पादन गरी पाउने है क्रियाकलापको रूपमा चाहिँ उद्योगहरूलाई अथवा त्यो कामहरूलाई चाहिँ भनिन्छ भनेको छ। पक्कै पनि हाम्रो 4 को एन्सर हुन्छ यसमा, अरू कुरा चाहिँ हुँदैन है त। ल अब चाहिँ हामी लिसनिङहरूको कुराहरू सुनौँ। मैले तपाईँहरूलाई चाहिँ यसमा एन्सर मात्र दिनेछु तपाईँहरूले चाहिँ, किनभने यसमा चाहिँ अलि मेरो प्रब्लमको कारणले गर्दा हुँदैन। मजाले तपाईँहरूले चाहिँ यसमा गर्नुहोला, सजिलै छ, धेरै अप्ठ्यारो छैन। नबुझेको कुराहरू कमेन्टमा गर्नुहोला। ल तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानलमा जोडिएर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला प्लिज। र अब चाहिँ हामी लिसनिङ प्र्याक्टिस गर्नेछौँ है त। ल सुरु गरौँ।
한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다. 다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오. 21번 문제입니다. 노래, 노래. 22번 문제입니다. 사진을 찍었어요. 사진을 찍었어요. 23번 문제입니다. 가수, 가수. 24번 문제입니다. 이름을 쓰세요. 이름을 쓰세요. 다음은 25번부터 29번까지 문제입니다. 그림을 보고 알맞은 대답을 고르십시오.
25번 문제입니다.
이것은 무엇입니까?
1. 달, 달. 2. 딸, 딸. 3. 딸기, 딸기. 4. 꽃, 꽃. 26번 문제입니다.
여기는 어디입니까?
1. 신발 가게입니다. 신발 가게입니다. 2. 1. 신발 가게입니다. 신발 가게입니다. 2. 안경 가게입니다. 안경 가게입니다. 3. 과일 가게입니다. 과일 가게입니다. 4. 생선 가게입니다. 생선 가게입니다. 27번 문제입니다.
이 사람은 무엇을 하고 있습니까?
1. 배를 타고 있습니다. 배를 타고 있습니다. 2. 차를 타고 있습니다. 차를 타고 있습니다. 3. 배를 고치고 있습니다. 배를 고치고 있습니다. 4. 차를 고치고 있습니다. 차를 고치고 있습니다. 28번 문제입니다.
두 사람이 보고 있는 것은 무엇입니까?
1번 식당 차림표입니다. 식당 차림표입니다. 2번 영화 시간표입니다. 영화 시간표입니다. 3번 회사 게시판입니다. 회사 게시판입니다. 4번 버스 노선 안내판입니다. 버스 노선 안내판입니다. 29번 문제입니다.
삼계탕이 얼마나 있습니까?
1. 네 켤레 있습니다. 네 켤레 있습니다. 2. 다섯 켤레 있습니다. 다섯 켤레 있습니다. 3. 네 그릇 있습니다. 네 그릇 있습니다. 4. 다섯 그릇 있습니다. 다섯 그릇 있습니다. 다음은 30번부터 33번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 30번 문제입니다. 어느 나라 사람입니까?
어느 나라 사람입니까? 31번. 회사원입니까? 회사원입니까? 32번.
이건 휴대폰이에요? 이건 휴대폰이에요?
33번. 이건 한국어로 뭐예요? 이건 한국어로 뭐예요? 다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오. 34번.
침대가 있어요? 침대가 있어요?
35번.
의자가 있어요? 의자가 있어요?
다음은 36번부터 37번까지 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번 문제입니다. 생일이 언제예요?
5월 20일이에요.
생일이 언제예요?
5월 20일이에요.
10번. 37번.
몇 시입니까? 5시 반입니다. 몇 시입니까? 5시 반입니다.
다음은 38번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
두 사람은 무엇에 대해 말하고 있습니까? 집에 에어컨이 있어요?
에어컨은 없어요. 선풍기가 있어요.
두 사람은 무엇에 대해 말하고 있습니까? 집에 에어컨이 있어요?
에어컨은 없어요. 선풍기가 있어요. 39번.
저녁 준비는 다 돼가요? 내가 뭐 도와줄 일 없어요?
아니요. 괜찮아요. 음식은 다 만들었어요.
그럼 식사 후에 설거지는 내가 할게요. 저녁 준비는 다 돼가요? 내가 뭐 도와줄 일 없어요?
아니요. 괜찮아요.
음식은 다 만들었어요.
그럼 식사 후에 설거지는 내가 할게요.
40번.
하숙집에서 살아요?
네. 그런데 이번 주말에 이사 갈 거예요.
어디로 가요?
공장 안에 있는 기숙사로요.
하숙집에서 살아요?
네. 그런데 이번 주말에 이사 갈 거예요.
어디로 가요?
공장 안에 있는 기숙사로요.
कथा चिरकालको प्रेम। काठमाडौँको।
ल साथीहरू, तपाईँहरूलाई चाहिँ यति नै भयो। यसमा चाहिँ मैले 4 नम्बरको एन्सर है त, यसमा चाहिँ हाम्रो किसुक्सा भन्ने चाहिँ एन्सर हुन्छ यसमा। ल यति नै गरौँ। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। केही मिस्टेक भएमा चाहिँ क्षमा प्रार्थी छु। तपाईँले चाहिँ एकचोटि मलाई मेसेज गरिदिनु होला। ल आजलाई यति नै गरौँ है त।